हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु हुनुभएका 21औं वार्षिक साधारण सभा एवं नवौं अधिवेशनका सम्पूर्ण अतिथिज्यूहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूमा मादी गङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत, नमस्कार। यस मादी गङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री गौरी देवी ढकालज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सभापतिको आज्ञा लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 4 सभासद सदस्य श्री सरिता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका उपप्रमुख श्री पवित्रा पौडेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ब्यानपा उपप्रमुख श्री मीरा जोशीज्यूलाई म अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु।
सभाको अध्यक्षज्यू, प्रमुखज्यू र ब्यासमा बस्ने अतिथिज्यूहरू र मेरा कार्य समितिहरू र लेखा समितिज्यूहरू र ऋण समितिज्यूहरू र मेरो सम्पूर्ण शेर सदस्य दिदी बहिनीहरू ज्यूहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। सबैजना आफ्नो काम छोडेर पनि आइदिएकोमा धेरै धेरै धन्यवाद लाई। र हाम्रो अबेला पनि भइसकेको छ र आज हाम्रो अधिवेशन पनि भएको हुनाले बोल्न त जानी नजानी अलिकति बोल्न मन थियो, तैपनि उसले समयले नेटो काटिसकेको हुँदाखेरि म स्वागत सबै दिदीबहिनी सबलाई स्वागतम स्वागतम सुस्वागतम गर्दै यहाँबाट बिदा हुन्छु। जय मादी गङ्गा सहकारी।
ताली बजाउनु होला, ताली बजाउन कन्जुसाइ नगरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव शान्त पौडेलज्यू। आज यस माथि गङ्गा महिला विकास बहुउद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण तथा 9औं अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सञ्चालक साथीज्यूहरू, लेखा समिति, ऋण उपसमिति र हाम्रा सम्पूर्ण शेरधनी दिदीबहिनीहरू, मेरो हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र हाम्रो यस माथि गङ्गा महिला विकास बहुउद्देश्यीय सहकारी संस्था हाम्रो ब्यास नगरपालिकाभित्र रहेको माथि गङ्गा महिला बहुउद्देश्यीय सहकारी संस्था 2055 3/18 मा दर्ता भई जम्मा 66 जना सदस्यज्यूहरूबाट हालसम्म 2075 असार मसान्तसम्म 2246 जना सेयर सदस्य, बचतकर्ता 2178 जना रहेको जानकारी गराउँदै जम्मा जनजाति 858, अन्य दलित 259, अन्य 1061 जना भएको अवगत गर्न चाहन्छु। यस संस्थाले नाफामूलक नभई सेवामूलक काम गर्दै आएको छ। संस्था सदस्यहरूको आय आर्जनका लागि सामूहिक बेसार खेती ब्यास 1 मोरियाटार 25 जना सदस्यहरूलाई तरकारी खेती ब्यास 5 पतेनीटार, सामूहिक कुखुरा पालन ब्यास 4 बागबन्ज्याङ, सामूहिक माछा पालन ब्यास 10 खरे 71 जना सदस्यलाई संस्थाले लगानी व्यापार, गाई भैँसी पालन, कुटानी पिसानी मेसिन, मैनबत्ती बनाउने तालिम, कर्जा सुविधा पुर्याएको छ। संस्थाले गरेका कामहरूमा 2066 सालदेखि घरेलु हिंसा पीडित महिलाहरूका लागि अल्पकालीन आश्रय सहितको जिल्ला सेवा केन्द्र सञ्चालन गरेको सेवाग्राहीहरूको चाहना आवश्यकता अनुसार जिल्ला प्रहरी कार्यालय, ओसिएमसी, निःशुल्क कानुन सहायता समिति रिफर गरी 15,000का दरले व्यवसाय गर्नका लागि जीविकोपार्जन अनुदान समेत दिएको छ। मनोसामाजिक समस्यामा परेका महिलाहरूका लागि सेवा पुर्याउने उद्देश्यले मनोसामाजिक मनोविमर्श केन्द्र 2073 वैशाखबाट सुरु गरिएको छ। हाम्रो यस ब्यास नगरपालिकाभित्र 11वटा वडा, हाल 7 वडा भित्रका विपन्न महिला वर्गका महिलाहरूलाई समेटेर अबको 5 वर्षभित्र आय आर्जनका वृद्धिमा आत्मनिर्भर गराउने लक्ष्य राखेका छौँ। र दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने धेरै समयको पावन अवसरमा हामीलाई धेरै समय दिन बितिसकेको छ। हाम्रो आज अधिवेशन पनि हो। अध्यक्षमा कतिजना उठ्नु भएको छ, सकेसम्म मिलेर गइदिनु होला र सदस्यमा पनि आफ्नो इकाइ समितिबाट नाम दिन सक्नुहुन्छ। मिलेर हाम्रो जम्मा 7वटा वडा भएको भए पनि 11 जना सञ्चालक समितिमा बस्न पाइनेछ र त्यसमा हामी सञ्चालक समितिको निर्णय भइसकेपछि सञ्चालक समितिबाटै हाम्रो लेखा समिति, ऋण उपसमिति गठन गर्न सकिनेछ। आजको दिनभरिमा हामीले यति काम गरेर हाम्रो संस्थाको काम सफल पार्न सक्यौँ भने हाम्रो संस्था राम्रो हुनेछ। यसमा विवाद नभइकन समितिमा आइदिनु होला। र म त 2 कार्यकाल मैले अध्यक्षता गरिसकेँ, तर पनि दिदीबहिनीहरू मिलेर आइदिनु भयो भने म हात मिलाउन साथ तयार छु। मिल्नु भएन भने म आफै पनि अध्यक्ष हुन पनि म सक्छु, तर यसमा हामीले हानथाप नगरौँ, नयाँ पुस्तालाई सिर्जना गरौँ। समितिमा बस्दा नयाँ पुरानो भएर बसिदिनु होला। हाम्रो यस संस्थाको उत्तरोत्तरको कामना गर्दै म यसबाट बिदा हुन्छु। हस् त, जय सहकारी।
अध्यक्षज्यूलाई उहाँले आफ्नो प्रतिवेदनका साथसाथै आज हाम्रो अधिवेशनमा सहभागी साथीहरू एकदम एक आपसमा मिलेर अगाडि बढ्नुहोला भन्ने एउटा सन्देश एवं शुभकामना पनि दिन चाहनुभयो। उहाँलाई फेरि पनि धन्यवाद। म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आसन ग्रहणको क्रममा पूर्व व्यवस्थापक श्री सीता नेउपानेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो यस मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा एवं 9औं अधिवेशन हुन गइरहेको छ। यस कार्यक्रमको सभापतित्व गरिदिनु हुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित हाम्रा शेयर सदस्य आमा दिदीबहिनीहरू, आज हाम्रो संस्थाको समिति समितिमा अथवा समूह समूहमा बचत त हाम्रो इकाइ समितिहरूमा हुन्थ्यो, आफ्नो बचत आफै थाहा हुन्थ्यो, सेयर कति बचत कति तपाईँहरूको पासबुक र प्रमाणपत्रमा हुन्छ। अनि त्यसपछि समितिमा कति बचत थियो भनेर समितिको बैठकको दिन थाहा हुन्थ्यो भने आज सम्पूर्ण इकाइ समितिबाट यस संस्थामा ल्याएर मूलधन सम्पूर्ण सेयर रकम कति छ, बचत कति छ, ऋण लगानी कसरी भइरहेको छ, कति छ, असुली कस्तो भयो, नाफा नोक्सान के कति छ भनेर आज संस्थाको ऐना हेर्ने दिन हो। त्यसैले सम्पूर्णलाई निमन्त्रणा गरेर यहाँ भेला गराएका हौँ। हजुरहरूले म प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले केही मनमा लागेका नबुझेका त्यस्ता जिज्ञासा लाग्ने कुराहरू छन् भने हजुरहरूले टिप्पणी टिपेर दिन सक्नुहुनेछ। अब म लेखा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यो लेखा परीक्षकको प्रतिवेदन सुरुमा पढ्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनुहोला। श्री शेयरधनी सदस्यज्यूहरू, श्री मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेड, ब्यास नगरपालिका 2, तनहुँ, दमौली। सहकारी लेखा परीक्षणको प्रतिवेदन है यो। हामीले यस सहकारी संस्था लिमिटेडको यसै साल संलग्न 2075 असार मसान्तसम्मको वासलात सोही समाप्त आबा 74-75 को आय विवरण हिसाब नगद प्रवाह विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरू व्यवस्थापनले तयार गरेको हुनाले ती विवरण प्रतिको उत्तरदायित्व पनि व्यवस्थापन पक्ष नै रहनेछ। हाम्रो उत्तरदायित्व लेखा परीक्षणको आधारमा आर्थिक विवरणहरू उप आफ्नो राय जारी गर्नु हो। नेपाल लेखा परीक्षण मानका आधारमा लेखा परीक्षण सम्पन्न गरी वित्तीय विवरणहरू आधारभूत रूपमा गलत आँकडा रहित छन् भन्ने कुरा विश्वस्त हुनका लागि यी मान लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न भएको छ। वित्तीय विवरणमा उल्लेखित रकम खुल्ला अन्य विवरण पुष्ट्याई खुलाई अन्य विवरण पुष्ट्याई गर्ने प्रमाणको छड्के परीक्षण पनि समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन लेखा सिद्धान्त व्यवस्थापनले गरेका महत्त्वपूर्ण लेखा अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन लेखा परीक्षणमा समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो रायलाई पर्याप्त आधार प्रदान गर्ने कुरा हामी विश्वस्त छौँ। परीक्षण गरेको वित्तीय विवरणको आधारमा ध्याय अनुसार प्रतिवेदन पेश गरेका छौँ। 1 नम्बर, लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानिएका सूचना एवं स्पष्टीकरणहरू उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित वासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण नेपाल लेखामान सहकारी नियमावली र सम्बन्धित निकायबाट जारी भएका निर्देशनहरू एवं प्रचलित कानुनलाई पालना गरी भएका छन्। संस्थाले राखेका हिसाब किताब तन्दुरुस्त रहेका छन्। हामीले लेखा परीक्षण गरेका श्रेष्ठहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीलाई प्राप्त जानकारी तथा स्पष्टीकरण र हामीले परीक्षण गरेका श्रेष्ठहरूबाट सञ्चालक समिति कुनै संस्थाका कुनै कर्मचारीले कानुन व्यवस्था विरुद्ध कामकाज वा हानि नोक्सानी गरेको, सहकारी विभागले जारी निर्देशन पालन गरेको वा संस्था सेयर तथा लगानीकर्ताहरूको हक वा सुरक्षा विपरीत हुने कुनै काम गरेको पाइएन। हाम्रो राय यसै साथ संलग्न वित्तीय विवरणहरूले नेपाल लेखामान तथा प्रचलित सिद्धान्त अनुसार 2075 असार मसान्तको वित्तीय स्थिति सोही मितिमा समाप्त आय विवरणले यस वर्षको सञ्चालन नतिजा र नगद प्रवाह विवरणले नगद प्रवाह स्थितिको सारभूत समुचित चित्रण गरेको छ। लेखा परीक्षकको प्रतिवेदन प्रस्तुत गरिसकेपछि अब आव 74-75 को प्राप्ति तथा भुक्तानीतर्फ गइरहेको छु। प्राप्तिमा छ नगद 3 रुपियाँ 11 पैसा, गत बैंक 3 रुपियाँ, गत बैंक 21,41,394 रुपियाँ 34 पैसा, सेयर बिक्री 34,07,600, बचत थियो 1,51,35,424 रुपियाँ, राहत कोष प्राप्त भएको थियो 49,400, भवन निर्माण प्राप्त भएको थियो 16,000, पाउनुपर्ने प्राप्त भएको थियो 2,00,710 रुपियाँ 35 पैसा, ऋण असुली भएको थियो 5,82,72,112 रुपियाँ, भुक्तानी दिनुपर्नेमा थियो 1,66,965 रुपियाँ 44 पैसा, ब्याज आम्दानी भएको थियो 69,49,829 रुपियाँ 86 पैसा, अन्य सञ्चालनमा आम्दानी भएको थियो 4,01,005 रुपियाँ, कसम कोषको खाताबाट प्राप्त भएको थियो 89,438 रुपियाँ 06 पैसा, माछा पालनलाई भनेर आएको थियो 98,728 रुपियाँ, अन्य होइन कार्यक्रम सञ्चालन 25,000 पुरस्कार प्राप्त भएको थियो 45,000, सेवा केन्द्रतर्फ प्राप्त भएको थियो 4,50,000, कर्जा जोखिम कोषबाट 1,16,040 रुपियाँ, राजकट्टी थियो 1,23,849 रुपियाँ गरी जम्मा 8,85,88,499.16 पैसा। भुक्तानीतर्फ भन्न गइरहेको छु। यस वर्ष सेयर फिर्ता भएको थियो 51,51,900, कोष खर्च भएको थियो 59 लाख 87 5,98,767 रुपियाँ, भुक्तानी दिएको 13,08,955 रुपियाँ, बचत फिर्ता 46,27,089 रुपियाँ, सहकारीमा बचत भएको थियो 10,000, ऋण लगानी भएको थियो 6,97,10,000, पाउनुपर्ने हिसाब बाँकी थियो 1,26,802 रुपियाँ 51 पैसा, सम्पत्ति सामान 67,000, ब्याज खर्च 43,36,376 रुपियाँ 44 पैसा, तलब खर्च भएको थियो 4,42,500, अन्य कार्यक्रम सञ्चालन खर्च भएको थियो 11,79,167 रुपियाँ, माछा भुरा खरिदको लागि दिएको थियो 98,728 रुपियाँ, कर्जा जोखिम कोषको लागि 1,16,040 रुपियाँ, रास खर्च भएको थियो 1,23,849, सेवा केन्द्रतर्फ खर्च भएको थियो 5,80,200, ब्याङ्क मौजात रहेको थियो 51,90,037 रुपियाँ 23 पैसा र बाँकी नगद रहेको छ 1,087 रुपियाँ 63 पैसा। यसै गरी आय विवरण नाफा नोक्सान हिसाब भन्न गइरहेको छु। हाम्रो ब्याज आम्दानी भएको थियो 69,49,829 रुपियाँ 86 पैसा। ब्याज खर्च चाहिँ 43,36,376 रुपियाँ 44 पैसा। खुद ब्याज आम्दानी हाम्रो बाँकी रह्यो 26,13,453 रुपियाँ 42 पैसा। यसमा अन्य सञ्चालन 4,01,005 रुपियाँ, प्रशासनिक तथा कार्यक्रम सञ्चालन अनुदान 7,08,166 रुपियाँ 06 पैसा, कुर सञ्चालन आम्दानी 37,22,624 रुपियाँ 48 पैसा। यसै गरी कर्मचारी तलब खर्च 4,42,500, सञ्चालन खर्च 11,79,167 रुपियाँ। कार्यक्रम सञ्चालन अगाडिको मुनाफा हाम्रो थियो 20,80,957 रुपियाँ 48 पैसा। प्रशासनिक तथा कार्यक्रम सञ्चालन खर्च भएको थियो 6,78,928 रुपियाँ प्रशासनिक तथा कार्यक्रम सञ्चालन खर्च भएको थियो। कर्जा जोखिम अगाडिको मुनाफा 14,02,029 रुपियाँ 48 पैसा। कर्जा जोखिम कोष व्यवस्था 1,28,000 12,85,989 रुपियाँ 48 पैसा। रास खर्च 1,32,849 पैसा। सम्पूर्ण कारोबार पछिको मुनाफा 11,53,140 रुपियाँ 48 पैसा। आयकर पछिको मुनाफा हाम्रो 9,22,512 रुपियाँ 38 पैसा। आयकरको व्यवस्था चाहिँ 2,30,628 रुपियाँ 10 पैसा हाम्रो आयकर खर्च भएको थियो। जगेडा कोषमा जाने रकम भनेको 2,30,826 रुपियाँ 10 पैसा, 628 रुपियाँ। यसै गरी अब हाम्रो अब 2075 असार मसान्तसम्मको वासलात भन्न गइरहेको छु। यसमा सेयर पुँजी हिसाब 74-75मा हाम्रो टोटल हिसाब भनेको 91,35,000। जगेडा कोष तथा सञ्चित मुनाफा हाम्रो 30,92,205 रुपियाँ 25 पैसा। अन्य कोषहरूमा 18,63,327 रुपियाँ 85 पैसा। बचत हाम्रो 4,80,92,255 रुपियाँ 73 पैसा। भवन निर्माण खर्च 52,52,700। भुक्तानी दिनुपर्ने 28,04,618 रुपियाँ। आयकर व्यवस्था 2,30,628 रुपियाँ 10 पैसा। कर्जा नोक्सान व्यवस्था 5,71,133 रुपियाँ गरी टोटल हाम्रो 6,58,42,627 रुपियाँ 93। यसै गरी सम्पत्ति विवरण, सम्पत्तितिर नगद मौजात रहेको छ 1027 रुपियाँ 63 पैसा। बैंक मौजात रहेको छ 51,90,037 रुपियाँ 23 पैसा। लगानी हिसाबमा गएको छ 1,09,108 रुपियाँ 33 पैसा। पाउनुपर्ने हिसाबमा रहेको छ 2,84,055 रुपियाँ 74 पैसा। असुल गर्न बाँकी ऋण रहेको छ 5,71,13,218 रुपियाँ। सम्पत्ति सामान खरिद छ 31,45,121 रुपियाँ सम्पत्ति सामान छ। यसै गरी टोटल 6,58,42,627 रुपियाँ 93 पैसा। यो पनि सम्पत्ति खाताको विवरण रहेको छ।
हस् त, यस सँगसँगै हामीले आम्दानी, यो वर्षको आम्दानी र खर्च पनि सँगै समावेश गरेका छौँ। यही हिसाब दोहोरै लेखा प्रणालीमा गइरहने भएको हुँदा मैले त्यो प्रस्तुत गरेको छैन। फाइलमा सँगै छ, हेर्न सक्नुहुनेछ। समयको पनि अभाव छ हैन। हजुरहरू कसैले यो लेखा प्रतिवेदन पढ्दा नबुझेर कुनै तपाईहरुलाई खुल्दुल लागेको छ, नबुझे जस्तो लागेको छ भने टिपाउन सोध्न सक्नुहुनेछ। त्यसो भन्दै म आजको यो प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। जय सहकारी।
व्यवस्थापक सीता नेउपानेज्यूलाई उहाँले यस संस्थाले एक वर्षभरिमा गरेका आर्थिक कारोबारहरू प्रस्तुत गरेर जानुभयो। अब आदरणीय सेयरधनी साथीहरूले कतिको बुझ्नु भएको छ, कति टीका टिप्पणीहरू गर्नु छ, कति आफ्ना मनमा जिज्ञासाहरू रहेको छ, यसलाई टिपेर राखेर बन्द सत्रपछि छलफल हामी गर्नेछौँ। शुभकामना मन्तव्यलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि कन्टार महिला विकास समितिका सदस्य श्री विष्णु खनालजीलाई म अनुरोध गर्दछु। सम्पूर्ण सेयर सदस्यहरूको तर्फबाट उहाँलाई शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
आदरणीय श्री माधीगङ्गा बहुउद्देश्यक सहकारी संस्थाका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि प्रदेश नम्बर 4 का सांसद सभासद श्री सरिता गुरुङज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख पवित्रा पौडेलज्यू, निवर्तमान अध्यक्ष कला पुनज्यू, जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू र पूर्व व्यवस्थापन समितिका सदस्य सीता नेउपानेज्यू, वडा नम्बर 5 का महिला सदस्य कृष्ण खनालज्यू र व्यासमा आसीन सम्पूर्ण आफ्नो ओहदामा रहनुभएका पाहुनाज्यूहरू र सेयरधनी महिला बहुउद्देश्य सहकारी संस्थाका प्यारा दिदीबहिनी, आमा, साथीहरू, हामीले 2055 सालदेखि जिरोबाट सुरु गरेको यो माधीगङ्गा बहुउद्देश्य सहकारी संस्था हामीले अहिले यहाँसम्म ल्याइ पुर्याएका छौँ। सबैभन्दा पहिला हामी आफ्नो नाम के हो भनेर पनि आफ्नो नामलाई अगाडि बढाएर आफ्नो परिचय दिन पनि नसक्ने अवस्थाका हामी महिलाहरू अहिले आफै कार्यक्रम चलाएर भव्यताका साथ आफ्नो कार्यक्रम चलाउन सक्ने भएका छौँ। यसमा म आफू सहभागीको तर्फबाट बोल्न पाउँदा ज्यादै खुसी लाग्यो र मेरो आफ्नो कुराहरू राख्न पाउँदा यो आयोजक समितिलाई धन्यवाद दिन पनि चाहन्छु। हुन त म पूर्व संस्थापक सचिव नै हो, तर मलाई अलि बिर्सिँदै गएको जस्तो लाग्छ। त्यसकारण अहिले त म त अध्यक्ष हुनु मन लागिरहेछ। म फेरि चिनिनको लागि पनि अगाडि आइरहेको छु। यहाँहरूलाई भन्छु, किनभने 3-4वटा अधिवेशनहरू गइसकेँ, तर मलाई कहिल्यै पनि मलाई चाहिँ आसन ग्रहण गराइँदैन जसले जन्मायो। त्यस कारण चाहिँ अहिले चाहिँ म अध्यक्ष अथवा उपाध्यक्ष त छोड्दै छोड्दिनँ, मलाई पनि सबैले चिनिदिनु होला। र हामी महिलाले जुन यो कार्यक्रम चलाएका छौँ, हाम्रो आफ्नै बचतबाट चलाएका छौँ, जसले गर्दा अहिले हामीले आफ्ना श्रीमान, दाजुभाइ, दिदीबहिनी, आमा बुवासँग केही कार्यक्रम गर्नु पर्यो भने पनि पैसा मागिरहनको लागि परिरहेको अवस्था छैन। हाम्रो जातित्व अनुसार, हाम्रो आफ्नो अवस्था अनुसार भैँसी पाल्ने ऋण यहीँ लगेका छौँ भने बङ्गुर पाल्ने यहीँबाट लगेका छौँ, कुखुरा पालनको लागि यहीँबाट, माछा पालनको लागि यहीँबाट र बाख्रा पालनको लागि पनि यहीँबाट हामीले आफ्ना आफ्ना कामहरू गरेर पेवा बढाउने काम गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने यहाँबाट लगेको ऋण जुन छ, यो ऋणलाई खालि आयमूलक काममा मात्रै लगानी गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र घरायसी काममा खर्च गरियो भने हामीलाई किस्ता चाल्ने बेलामा बहुत गाह्रो हुन्छ। यो किस्ता चाल्ने असाध्यै छिटो महिना पनि गइहाल्छ, लाने बेला मजा हुन्छ, महिना त असाध्यै छिटो जान्छ। त्यसकारण पैसा हामीले ऋण लिँदा पनि बहुत ख्याल गरेर लिनुपर्नेछ। र हामीले धेरै सङ्घ संस्थाहरूबाट हामीले ऋण लिने गरिरहेका छौँ।
यो ऋण लिने धेरै संस्थाहरूबाट बरु हटेर यही मादिगङ्गा बहुउद्देश्य सहकारी संस्थाबाटै ऋण बढाएर लिने, किस्ता यहीँ चाल्ने, आफ्नो दुःख सुखमा यसैलाई साथ दिने। यो हाम्रो भण्डार हो, हाम्रो बाकस हो। यो बाकसबाट जहिले पनि हामीलाई दुःख परेको बेला पाउन सकिन्छ। अन्त भनेको एकजना साथीले ऋण चुक्ता गर्न सकेन अथवा भनेको बेला किस्ता चाल्न सकेन भने अरू साथीको पनि नलिइदिँदा ल्याएको पैसा घर फिर्ता गरेर जाँदा त्यो पैसा मासिएर अर्कोचोटि हामीलाई धक्का पनि परेको छ। त्यसकारण यो कुरालाई ख्याल गरेर हामीले यो मादिगङ्गा बहुउद्देश्य सहकारी संस्थालाई अगाडि बढाउनुपर्छ र हाम्रो सबैजनाको सेयर कम हुँदै गइरहेको छ, जस्तो मेरै सेयर थोरै छ। यो सेयर धेरै नहुँदाखेरिमा हामीले नाफा लिन सकिएको अवस्था छैन। अब हामीले सेयर बढाउनुपर्छ भन्दै अब समय त थोरै छ भनेर यता चिट आइसक्यो भन्दै म दिदीबहिनीहरूलाई आयमूलक काममा यो पैसा लगानी गर्नुहुनेछ र सही समयमा सदुपयोग गर्दै आफ्नो किस्ता चाल्ने समयलाई धक्का नपुर्याइकन ल्याएर यो संस्थालाई मजबुत बनाएर अरू कुनै पनि ठाउँमा अहिले ऋण खोज्न जान नपर्ने अब्बल र अटल संस्था बनाउनु हुनेछ भन्दै म आफ्ना दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय मादिगङ्गा।
मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थालाई माया गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, संस्थाका लेखा समितिका संयोजकज्यू, अन्य पदाधिकारीज्यूहरू र संस्थालाई माया गरेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म राष्ट्रिय सहकारी बैंक दमौली शाखाको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा यो क्षेत्रमा मात्र होइन, नेपालमै सहकारीहरूको सङ्ख्या धेरै रहेको छ र त्यो मध्ये पनि महिला सहकारीहरूले महिलाहरूको आर्थिक स्तर उकास्न मात्र होइन कि महिला आन्दोलनलाई पनि सहयोग गरेका छन् र त्यसमा यो क्षेत्रमा दमौली क्षेत्रमा मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाले यो क्षेत्रका महिलाहरूलाई बचत गर्न सिकाएको छ र धेरै पछि खोलिएका सहकारीहरू यही सहकारीको सिको गर्दै अगाडि बढेको पनि देखिन्छ। र पछिल्लो समयमा लगभग 2200को हाराहारीमा तपाईँहरूको शेयर सदस्य रहेका छन्, तैपनि तपाईँहरूको शेयर सदस्यको तुलनामा यहाँ सरसर्ती तपाईँहरूको रिपोर्ट हेर्दा कारोबार अलि कम भएको हो कि जस्तो देखिन्छ, किनभने तपाईँहरूभन्दा पछाडि खोलेका सहकारीहरू धेरै अगाडि बढिसकेका छन् र तपाईँहरूले सम्पूर्ण ऋणको कारोबारदेखि लिएर बचतको कारोबार पनि यही सहकारीमा गर्नुभयो भने एकातिर यसले तपाईँहरूको हक हितको लागि काम गरिरहेको छ भने अर्कोतर्फ तपाईँहरूको बचतबाट तपाईँहरूको जीवन निर्वाह गर्नको लागि विभिन्न व्यावसायिक कामहरू पनि गरेको कुरा यहाँ अध्यक्षज्यूको प्रतिवेदनमा पनि उल्लेख भएको हुनाले अझ यसलाई मजबुत गराउनको लागि, अझ व्यवस्थित गराउनको लागि राष्ट्रिय सहकारी बैंक तनहुँ शाखाको तर्फबाट गर्न पर्ने सहयोग पनि गर्न तयार रहेको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई यदि व्यावसायिक कर्जाहरू प्राप्त गर्दा संस्थाको आफ्नो फन्डबाट उपलब्ध हुन नसकेमा राष्ट्रिय सहकारी बैंकले तपाईँहरूलाई यो सहकारी संस्थालाई धितो र संस्थाको क्षमता हेरेर बिना धितो पनि हामी एकमुष्ट लगानी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र साथै यो सहकारीलाई अझ अगाडि बढाउनको लागि यहाँ केही प्राविधिक कुराहरू पनि मिलाउनु पर्ने जस्तो मैले देखेको छु। यो प्रतिवेदन अनुसार तपाईहरुको यो सिस्टम चेन्ज गर्नुपर्ने कुरा, यहाँ नीति नियमका कुराहरू पनि उल्लेख भएको छैन। जस्तै तपाईहरुको संस्थालाई दीर्घकालीन रूपमा चलाउनको लागि कर्मचारी प्रशासन नियमावलीहरू अन्य आवश्यक नीतिहरू भयो भने अब यो संस्था त वयस्क भइसकेको छ नि, 21 वर्षको कुनै जवान मान्छेलाई जति भर परिन्छ त्यो वातावरण बनाउनको लागि चाहिँ तपाईहरुले नीति एउटा बनाउनु पर्ने हुन्छ। पहिला तपाईले अभियान अन्तर्गत सहकारी स्थापना गर्नु भयो, अब त्यही ढङ्गबाट मात्र चलाउनु भयो भने 10 वर्षपछि 20 वर्षपछि आउँदा पनि यो सहकारी संस्था यही ठाउँमा मात्र हुन्छ र त्यति धेरै विस्तार हुन सक्दैन जस्तो मलाई लागेको छ। त्यो कारणले गर्दा हजुरहरूले यहाँ जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने संस्थालाई नीति अन्तर्गत चलाउनु पर्यो र आवश्यक नीतिहरू निर्माण गरेर चलाउनु भयो भने दीर्घकालीन रूपमा अगाडि बढाउन सकिन्छ। र अर्को तपाईहरुको कर्मचारीदेखि लिएर सम्पूर्ण सेयर सदस्यहरूलाई आवश्यकता अनुसार जस्तै सहकारी शिक्षाहरूका कार्यक्रम पनि गर्नुभयो भने अझ बढी बचत पनि बढ्न सक्छ र कारोबार बढ्न सक्छ। अहिले 21 वर्षको उमेरमा भएको सहकारीको 6 करोड मात्र कारोबार हुनु चाहिँ यो चाहिँ अलि कम्ती, म अब आम म पनि सहकारी कर्मी भएको हुनाले यो कारोबार चाहिँ अलि कम नै हो र तपाईहरुले अझ बढी माया गर्नु पर्यो र सहकारीमा आफ्नो जति बचतको कारोबार अब के देखिया छ भने ठुल्ठुला पैसा चाहिँ बैंकतिर जम्मा गर्ने, सानसाना पैसाहरू चाहिँ सहकारीमा जम्मा गर्ने प्रवृत्ति पनि छ। त्यो भएको हुनाले जति कारोबार हुन्छ आवश्यक पर्ने ऋण पनि सहकारीबाटै लिने र सम्पूर्ण आफ्नो बचत पनि सहकारीमा गर्नुभयो र त्यसलाई आफ्नो बचतहरूको अवस्था के छ, संस्थाको गतिविधि के छ त्यो नियन्त्रण गर्नुभयो भने नेपालमा सहकारी आन्दोलनले तल्लो तहका जनताहरूको आर्थिक स्तर उठाउनको लागि सहयोग पुर्याउने भएको हुनाले कम्तीमा हजुरहरूले धेरै कारोबार यो सहकारीमा गर्नुभयो भने आगामी दिनमा अब यो 6 करोड यो साल छ, अर्कोचोटि 12 करोड हुन सक्छ। तपाईले 1 रुपियाँ जम्मा गर्नु, 100 रुपियाँ जम्मा गर्नुहुन्छ भने त्यसको सट्टामा थप 100 रुपियाँ गर्नुभयो भने त अर्को साल 12 करोड हुन त्यति महाभारत होला जस्तो मलाई लाग्दैन, किनभने सदस्यहरूको सङ्ख्या धेरै छ यहाँ र त्यो गुणात्मक रूपले संस्थाको वृद्धि हुन सक्छ र त्यसको लागि राष्ट्रिय सहकारी बैङ्कको तर्फबाट गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईहरूको यो 21औं वार्षिक साधारण सभामा नयाँ कार्य समिति सञ्चालकहरू पनि नियुक्ति गर्ने साधारण सभा भएको हुनाले योग्य र संस्थालाई आगामी दिनमा अझ व्यवस्थित ढङ्गले चलाउन सक्ने सञ्चालकहरू चुन्नु सकेसम्म सहमतिबाटै अगाडि बढ्नुभयो भने भोलि संस्था कतातिर लैजाने भनेर नेतृत्वको ठुलो भूमिका रहने भएको हुनाले योग्य सञ्चालक चुन्नुहोस् र उहाँहरूका गतिविधिमा पनि निगरानी गर्नुभयो भने पक्कै पनि यो संस्था अझ जुन ढङ्गबाट चलेको छ अझ व्यवस्थित हुन्छ। र अहिले पछिल्लो समयमा समुदायमा आधारित सहकारी कम भएको स्थितिमा अझ दमौली क्षेत्रमा त धेरै कम छन्, त्यसमा यो माथि गङ्गा समुदायमै आधारित भएर चलेको छ र त्यसमा समुदायको हितको लागि बढी काम गरेको हुनाले त्यसको लागि म संस्थालाई समुदायको क्षमता वृद्धिको लागि काम गरेकोमा बधाई पनि ज्ञापन गर्दै अझ आगामी दिनमा यो संस्थाको कारोबार वृद्धि होस् र योग्य सञ्चालक समिति चयन गरी सम्पूर्ण सेयर सदस्यहरूले साथ दिनुहुनेछ। कारोबार धेरै जुनसुकै कारोबार अब यहाँ अहिलेसम्म रेमिट पनि चल्या छैन जस्तो लागेको छ र कम्तीमा संस्थालाई आधुनिक बनाउनको लागि सम्पूर्ण आफ्ना सेयर सदस्यहरूले आफ्नै संस्थामा कारोबार गर्नको लागि रेमिटदेखि लिएर धेरै कामहरू गर्न सकिन्छ। ती सञ्चालन गरेर एकातर्फ नेतृत्व वर्गले सोच्नु नै पर्यो र अर्कोतर्फ सेयर सदस्यले जति कारोबार गरिन्छ आफ्नै संस्थामा गर्नुभयो भने संस्था धेरै अगाडि बढ्छ जस्तो मलाई लागेको छ। यति भन्दै मेरा आफ्ना भनाइ टुङ्ग्याउँछु र मेरो आफ्नो कार्य व्यस्तताको कारणले गर्दा म यहाँ धेरै समय बस्न नपाएकोमा क्षमा माग्दै म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
मन्तव्य राखिदिनु हुनको लागि पूर्व व्यवस्थापक श्री सीता नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस मादिगङ्गा महिला बहुद्देश्य सहकारी संस्था लीगको 21औं वार्षिक साधारण सभाका सभापतिज्यू अनि मञ्चमा आजको प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने अन्य अतिथिज्यू लगायत सबै साथीहरूमा, सेयर सदस्य साथीहरू, कर्मचारी साथीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। म आजभन्दा 10 वर्ष अगाडि यस संस्थामा व्यवस्थापकको पदमा रही कार्य गरेको थिएँ। 10 वर्षसम्म मैले यस संस्थामा व्यवस्थापकको पदमा रही कार्य गर्ने मौका पाएको थिएँ। त्यसैले गर्दा पनि मलाई यस संस्थाको ज्यादै नै माया लाग्छ। अहिले त म सेयर सदस्यमा त छु, तर यहाँ छैन, बसाइँ सरेर अन्य क्षेत्रमा गएको छु। तैपनि आज यस संस्थाका यी बृहत् सदस्यहरूलाई देख्ने अभिलाषाले गर्दा नै म आज यस साधारण सभामा उपस्थित भएको हुँ। मलाई धेरै खुसी लागिरहेको छ र एउटा कुरा मलाई भन्न पनि मन लागिरहेको छ। संस्था त हाम्रो ठुलै भयो, सायद यो तनहुँ जिल्लामा जेठै पनि होला सहकारी संस्थामा। सदस्य पनि हामी 2200 जति नै भइसकेका छौँ, तर पनि जति हाम्रो सदस्य वृद्धि हुनुपर्ने हो त्यो अनुपातमा वृद्धि भइरहेको अलि नपाएको हो कि जस्तो लागेको छ मलाई। त्यस अनुसार अझै पनि संस्थामा कसरी हुन्छ सेयर सदस्य वृद्धि गर्ने कार्यक्रमहरूले हामीले तय गर्नुपर्ने आवश्यकता देख्दछु। त्यसै गरी संस्थामा बचत पनि हाम्रो संस्थामा अझै न्यून हो कि जस्तो लागिरहेको छ। बचत पनि जति हुनुपर्ने हो सेयर सदस्यको आधारमा त्यति नभएको जस्तो मलाई महसुस भएको छ। त्यसमा पनि अब बचत वृद्धि गर्नको लागि त्यही अनुसारका कार्यक्रमहरू संस्थाले तय गर्नुपर्ने हो कि जस्तो मलाई लाग्दछ। त्यही अनुरूप संस्थाले ऋण लगानीतर्फ पनि विशेष ध्यान दिनुपर्ने मैले देखेको छु। संस्थामा हामीले साना ऋण समूहको जमानीमा दिन्छौँ भने ठुलो ऋण हामीले धितो लगानीमा लगानी गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु, जसले गर्दा सदस्यलाई ऋण लगानीमा अन्य कतै जान नपरोस्। त्यसको लागि संस्थाले बचत वृद्धिबाट रकम वृद्धि गर्ने हो अथवा रकमको लागि अन्य कुनै सङ्घ संस्थाबाट परिपूर्ति गर्ने हो, त्यसमा संस्थाले विशेष ध्यान दिनुपर्ने देखेको छु। यति भन्दै आज अब हाम्रो अधिवेशन छ। अधिवेशनमा धैर्य भएर हामीले सफल नेतृत्वलाई, संस्थालाई कस्तो नेतृत्वको खाँचो छ त्यही अनुसारको नेतृत्व हामीले चयन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हामी दिदीबहिनीहरू हामीले नै यसलाई बढाउने हो, फुलाउने हो, बढाउने हो भन्ने हिसाबले गर्दाखेरि यसलाई त तर त हुने म हुने भनेर खुट्टो नतानिकन मिलेर सरसल्लाह गरेर पदमा बसेर कोही ठुलो हुने होइन, काम गरेर देखाउने हो। जसले काम गरेर देखाउन सक्छ त्यो मान्छेलाई चयन गरौँ। संस्थाको उत्तरोत्तर प्रगति गर्ने मान्छेलाई चयन गरेर संस्थालाई दुई फड्को अगाडि बढाउन सक्ने नेतृत्व चयन गरेर संस्थालाई अगाडि बढाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद पूर्व व्यवस्थापकज्यू। उहाँ विगतका वर्षहरूमा धेरै समयसम्म यहाँ काम गरेर संस्था जन्मदेखि नै यहाँसम्म आइपुग्दासम्म पनि आफ्नो यस संस्थाप्रति भएको अविस्मरणीय माया र माया गर्दै संस्थालाई आवश्यक पर्ने अमूल्य सल्लाह सुझाव दिँदै बिदा हुनुभयो। फेरि पनि धन्यवाद उहाँलाई। हामीले यस आर्थिक वर्ष 75 9 27 गते आजको दिनमा हाम्रा ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ र व्यावसायिक खेती गर्ने समूह प्लस व्यक्तिलाई पनि हामीले पुरस्कार दिने व्यवस्था गरेका छौँ। यसका लागि म नाम पढेर सुनाउन गइरहेको छु। उहाँहरूलाई अगाडि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। रेवती सापकोटा शिव मन्दिर, कृपया अगाडि आएर कुर्सीमा बसिदिनु होला। गोमा नेउपाने खहरे, उहाँलाई पनि म अगाडि कुर्सीमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। सन्तुमाया गुरुङ खहरे, मैले जतिजनाको नाम भन्छु कृपया उहाँहरू अगाडि कुर्सीमा आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। म फेरि नाम दोहोऱ्याउन गएँ। रेवती सापकोटा शिव मन्दिर महिला विकास समिति, गोमा नेउपाने खहरे महिला विकास समिति, सन्तुमाया गुरुङ खहरे महिला विकास समिति, चन्द्रकुमारी अधिकारी नव आदर्श महिला विकास समिति, फुलमाया देवी सुवेदी ब्यास 2 दमौली, सावित्री बजगाई महिला जागरण महिला विकास समिति, पार्वती सार्की उन्नतिशील महिला विकास समिति र वसुन्धरा नेउपाने ठुलोटार महिला विकास समिति। कृपया उहाँहरू अगाडि आएर कुर्सीमा बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र यसै गरी हामीले पुरस्कारको लागि छनौट हुनुभएका दुम्सीचौर महिला विकास समिति सामूहिक व्यावसायिक बङ्गुर पालन गरेर उहाँहरू अहिले पुरस्कृत हुन सफल हुनुभएको छ। कृपया समितिको अध्यक्षलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी व्यावसायिक बङ्गुर पालन सन्तुमाया थापा मगर अनन्त मन्दिर, उहाँलाई पनि म अगाडि कुर्सीमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। श्री वृन्दा थापाज्यूलाई अनुरोध गर्दछु, कृपया एकदम छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु होला।
21औं वार्षिक साधारण सभाका सभापतिज्यू, 4 नम्बर प्रदेशका प्रमुख अतिथिज्यू, व्यासमा आफ्नो पद अनुसारको पद ग्रहण गरिरहनुभएका पद ग्रहणज्यूहरू, सम्पूर्ण उपस्थिति शेर सदस्य दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार छ। र आज यस साधारण सभामा दुई शब्द बोल्न पाउँदा दिनुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र आज यस साधारण सभामा आय व्ययको कारोबार सुन्दा पहिल्यैदेखिको पुरानो संस्था भएको हुना केही न केही हाम्रो सहकारी डिभिजनको सरले नि भनेर जानुभयो, केही न केही अलिकति निम्न भएको बचतहरू अलिक कमी भएको हो कि भन्ने चाहिने सुझाव हामीले पायौँ। र अलिकति शेर सदस्य दिदीबहिनीहरू बाहिर संस्थामा बस्नुभन्दा आफ्नै संस्थामा ध्यान दिनुहोला, आफ्नै संस्थामा बचत बढाउनु होला, बाहिर संस्थालाई छोडिदिनु होला। यो हाम्रो सहकारी संस्थामा पनि छ बाहिर, यस्तो चाहिँ गर्न भएन। आफ्नै संस्थालाई ध्यान दिनु, आफ्नै संस्थामा चासो लिनु र ऋण चाहिएमा आफ्नै संस्थाबाट पाउनुहुनेछ। आफ्नो संस्थालाई बढाउने, फुलाउने, फलाउने हामी सम्पूर्ण दिदीबहिनी जानुपर्छ, हामी सबै एकजुट हुनुपर्छ। आज अधिवेशन रहेछ, धेरै म बोल्न चाहन्न। अधिवेशन भएको हुँदा अधिवेशनमा सबै कतिजना उठ्नुहुन्छ त्यतिजना मिलेर एकजनालाई छनौट गरेर मिलेर आइदिनु होला। आज अध्यक्ष हुन चाहनु भएको र अध्यक्ष छनौट भइसकेपछि उहाँ चाहिँ हाम्रो पर्सि 29 गते साधारण सभा छ, आइदिनु होला भन्दै म यस उसबाट बिदा हुन चाहन्छु। यस सहकारी जय जय होस् भन्दै, उत्तर प्रगति होस् भन्दै म बिदा हुन्छु। हस्त, जय सहकारी।
यो चाहिँ हामीले योभन्दा पहिला गरिएका कार्यक्रमहरू हो। अब म अहिलेको कार्यक्रमलाई कार्ययोजना प्रस्तुत गर्न गइरहेको छु। कहाँ कहाँ के के गर्ने हो भनेर चाहिँ तपाईँहरूले सुनिराख्नुहोला। यो फेरि त्यसमा गएन अनि हामीहरूमा आएन त्यो कार्यक्रम भन्न पनि सक्नुहुन्छ हजुरहरूले। बेमौसमी, मौसमी तथा बेमौसमी तरकारी खेती वडा नम्बर 1, 5 र 10 का वडा समितिहरूमा कसरी गर्ने, तालिम तथा बिउ वितरण गरेर समन्वय निकाय ब्यास नगरपालिका कृषि शाखा कार्यालय र सम्बन्धित वडा कार्यालयसँग समन्वय गरेर पशुपालन सम्बन्धी तालिम वडा नम्बर 1, 4, 5 र 10 नम्बरका सदस्यहरूलाई तालिम दिएर ब्यास नगरपालिका पशु सेवा शाखा कार्यालय र सम्बन्धित वडा कार्यालयसँग समन्वय गरेर प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम 10, 11 र 3 वडाका समिति सदस्यहरूलाई गोष्ठी सञ्चालन गरेर समन्वय निकाय चाहिँ ब्यास नगरपालिका जिल्ला स्वास्थ्य कार्यालय सम्बन्धित वडा कार्यालयसँग समन्वय गरेर सयपत्री फुल खेती वडा नम्बर 1 र 11 का वडा समितिका सदस्यहरूलाई तालिम दिएर ब्यास नगरपालिका कृषि शाखा कार्यालय र सम्बन्धित वडा कार्यालयसँग समन्वय गरेर घिउ कुमारी र जौको जुस बनाउने ब्यास 2 दमौलीका सदस्यहरूलाई तालिम तथा मेसिन उपलब्ध गराएर ब्यास नगरपालिका वडा नम्बर 2 वडा कार्यालयसँग समन्वय गरेर नेतृत्व तथा अधिवाचन शिविर कार्यक्रम सञ्चालन संस्थामा सञ्चालक समितिलाई तालिम दिएर ब्यास नगरपालिका महिला शाखाबाट समन्वय गरेर अनुशिक्षण तालिम वडा नम्बर 1, 5, 2 र 3 मा नयाँ समूह गठन गरेर ब्यास नगरपालिका महिला विकास शाखाको समन्वयमा। आफ्ना आफ्ना वडामा कहाँ आफ्नो आफ्नो समितिका कुन कुन कार्यक्रम परेको छ भन्ने कुरा पनि सम्झिराख्नुहोला। अन्तरपुस्ता कार्यक्रम सासु बुहारी इकाइ समितिको आवश्यकमा माग गरे अनुसार कुन समितिले माग गर्छ त्यहाँ तालिम दिएर ब्यास नगरपालिका महिला शाखा र सम्बन्धित वडा समन्वय कार्यालयसँग समन्वय गरेर ज्येष्ठ सदस्यलाई तीर्थयात्रा 60 वर्षभन्दा माथि उमेर भएका महिलाहरूलाई ब्यास नगरपालिकासँग समन्वय गरी संस्था आफ्नै पहलमा अध्ययन अवलोकन भ्रमण सञ्चालक समिति, कर्मचारी र इकाइ समिति ब्यास नगरपालिका महिला विकास शाखा र संस्था आफ्नै पहलमा समूह गठन आफ्नो कार्यक्षेत्रभित्र छुटेका टोलमा समूहमा आबद्ध गराएर ब्यास नगरपालिका महिला विकास शाखा र संस्था आफ्नै पहलमा राष्ट्रिय दिवसीय कार्यक्रमहरू ब्यास नगरपालिका महिला विकास शाखा र संस्था आफ्नै पहलमा सहकारी शिक्षा शिविर सञ्चालन संस्थामा सञ्चालक समिति, इकाइ समिति, अध्यक्ष, कर्मचारी संस्था आफ्नै पहलमा घरेलु हिंसा तथा यौनजन्य दुर्व्यवहारबाट पीडित महिलाहरूको लागि अल्पकालीन आश्रय सहितको जिल्ला स्तरीय सेवा केन्द्र सञ्चालन संस्थाको आफ्नै भवनमा ब्यास नगरपालिका र महिला विकास शाखा। मनोसामाजिक विमर्श केन्द्र सञ्चालन संस्थाको आफ्नै भवनमा
व्यास नगरपालिका र महिला विकास शाखाको पहलमा मैले चाहिँ कार्यक्रम गरिएका कार्यक्रम र अब आउँदाखेरि गर्ने कार्यक्रम के के हुन् त भनेर सुनाइसकेँ हजुरहरूलाई। अब म यस वर्षको अनुमानित आर्थिक विवरण भन्न गइरहेको छु। सेयर वृद्धि 50 लाख, बचत वृद्धि 1 करोड, ऋण ब्याज प्राप्त 90 लाख, सदस्य शुल्क 10,000, राहत कोष 30,000, भवन निर्माण 10,000, पासबुक प्रमाणपत्र 5,000, कार्यक्रम सञ्चालन अनुदान 12 लाख, ऋण असुली 6 करोड 15 लाख, जम्मा 8 करोड 67 लाख 55 हजार हाम्रो जम्मा आम्दानी यति हामीले अनुमान गरेका छौँ। अब त्यही आम्दानीलाई खर्चतर्फ गइरहेका छौँ। सेयर फिर्ता 2 लाख, बचत फिर्ता 50 लाख, ब्याज खर्च 60 लाख, तलब खर्च 10 लाख, सबै समिति यातायात भाडा यातायात खर्च 80,000, सम्पत्ति सामान खरिद 2 लाख, विभिन्न तालिम तथा गोष्ठी 3 लाख, जिल्ला स्तरीय सेवा केन्द्र र मनोसामाजिक मनोविमर्श केन्द्र खर्च 11 लाख, ज्येष्ठ सदस्य तीर्थयात्रा तथा सम्मान 2 लाख, ऋण लगानी 7 करोड, अन्तर सहकारी अवलोकन भ्रमण 1 लाख, शुद्ध नाफा 25,75,000, जम्मा 8 करोड 67 लाख 55 हजार हाम्रो।
आज अध्यक्षमा दुई चारजना दिदीहरू हुनुहुन्छ, त्यसबाट पनि हामीले कुन दिदीले राम्रो काम गर्नुहुन्छ, कुनले हाम्रो बारेमा चाहिँ हकहितको के अरे काम गर्नुहुन्छ, संस्थालाई कसले अगाडि लान सक्छ भन्ने त्यो कुराहरू हामीले चयन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो भोटिङ भएको छैन, तैपनि अब प्रतिस्पर्धा हुँदै गयो भने भोट पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको एउटै भोटको पनि धेरै आवश्यक छ, महत्त्व छ। त्यसले गर्दा दिदीबहिनीहरू अब 3 बजिसक्यो, भैँसीलाई बाख्रालाई पानी खुवाउनु पर्ने बेला होला, मन आत्तिरहेको होला, तर जेसुकै भए पनि आज एक दिन तपाईँहरूले चाहिँ अधिवेशनको दिन हो, आफ्नो नेतृत्व चयन गर्ने दिन, धैर्यको साथ बसिदिनु होला। र हाम्रो यस मादिगङ्गा संस्था एउटा 8 नम्बर वडाबाट चाहिँ अहिले नगर स्तरीय भएर यति धेरै दिदीबहिनीहरू हामी एकै ठाउँमा जमघट हुने मौका पाएका छौँ। हिजो आफ्नो ठाउँमा यतातता छरिएर बसेका थियौँ र दुई चार पैसा भने पनि बचत गरेर हामीले आफ्नो श्रीमानसित माग्न नपर्ने अवस्थामा छौँ। कतिपय दिदीबहिनीहरूले यस संस्थाको पैसा लानुभएको छ र कति आय आर्जन पनि गर्नुभएको छ, त्यो देखासिकी हामी सबैले गर्नुपर्छ। हाम्रो अहिले कति महिला दिदीबहिनीहरूमा मलाई छुच्चो भन्नु होला, तैपनि मलाई भन्नै मन लागेको कुरा के छ भने एउटा दिदीबहिनीहरू धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, धेरै ठाउँमा आबद्ध भएको एक ठाउँमा लिएको ऋण अर्को ठाउँमा तिर्ने, अर्को धेरै ठाउँमा ऋण लिने त्यो पैसा लिएर चाहिँ तिर्ने बेलामा आय आर्जन भएको छैन, ब्याज कसरी तिर्ने भन्ने पनि नभइकन ऋण तिर्न पनि गाह्रो भइराखेको छ। जुन हामीले यहाँबाट लगेको पैसा हो त्यसको लागि चाहिँ सदुपयोग गर्नुहोस्, आय आर्जनमा लगाउनुहोस्। हाम्रो मादिगङ्गा संस्था भनेको नाफामूलक नभइकन सेवामूलक हो। हामीले चाहिँ अहिलेसम्म 10,000 रुपियाँ मात्रै बचत गरेका छौँ, तर सेयर वृद्धि गर्नुपर्छ। हाम्रो 1000 रुपियाँभन्दा माथि किन नलग्यो भने कुनै दिदीबहिनीले 100 रुपियाँ गर्नुहोला, कसैले 1000 रुपियाँ गर्नुहोला, कसैले 5000 पनि गर्नु सक्नुहोला। 5000 के अरे बचत गर्ने दिदीबहिनीहरूले उहाँहरूले चाहिँ ऋण लिनुहुन्न, नाफा मात्रै लिनुहुन्छ, फाइदा मात्रै लिनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा सबै दिदीबहिनीको एउटै लेभल होस् भनेर एउटै तरिकाको बचत गरिराखेको छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरू अब धेरै कुराहरू समयले गर्दाखेरि भन्न मन लागेको कुराहरू पनि बाँकी नै राख्दै आउँदो कार्य समिति बसौँ, धैर्यका साथ कार्य समिति राम्रोसित चयन गरौँ, भोटिङ गर्न नपरोस्, हामी समन्वयका साथ जाउँ भन्दै अब आउने कार्य समिति राम्रो होस्, यस संस्थाको उत्तरोत्तर प्रगति होस् भन्दै मेरो शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
र यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म संस्थापक अध्यक्ष श्री कृष्णदेवी खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ज्यू। श्री मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण सेयर सदस्यहरू, मलाई एकदमै दुःख पनि लाग्छ। हिजो हामी 10 रुपियाँबाट बचत गरेका थियौँ, तर यही स्थितिमा अब हाम्रो संस्था चल्ने ऊ छैन। हामीले 1000 रुपियाँ हाम्रो बचत गरेर हामी आज वर्षको एक दिन तपाईँहरूले गरेको बचतको एक दिन पनि तपाईँहरूले संस्थालाई समय दिन सक्नुहुन्न भने यो संस्थामा बचत गरेको केही अर्थ हुँदैन, बुझ्नुहोस् है। म चाहिँ अलिकति फरक विचार हो, तपाईँहरू प्रतिस्पर्धामा आउनुपर्छ, किनभने संस्थाले 2200 के अरे सदस्य उत्पादन गरिराखेको बेलामा प्रतिस्पर्धामा आउन सकेन भने त्यो के कस्तो कमजोरी हो? त्यहाँनिर तपाईँहरूलाई प्रश्न चिन्ह गर्छु। अहिले कसैले पनि एउटाले हात उठाएर एउटा प्रश्न गर्न सक्ने सदस्य हामीले उत्पादन गर्न सकेका रहेनछौँ। यो चाहिँ म सुझावको कुरा हो, संस्थाले पनि विचार गर्नुपर्ने हुन्छ, हिजोको अवस्थाले हुँदैन है। मलाई चाहिँ प्रतिस्पर्धामा आउनुपर्छ, म त्यो विरोध होइन, प्रतिस्पर्धा भनेको विरोधै होइन। अर्को कुरा 11वटा हाम्रो साबिक वडाबाट एक एकजना प्रतिनिधित्व हुनैपर्छ, तपाईँहरू भागेर कोही पनि जान पाउनुहुन्न। अनि अर्को कुरा एउटा के छ भने हामीले जुनले सेयर एकदम 50,000 सेयर खरिद गरेर धेरै बचत जम्मा गर्नुभयो, उहाँले ऋण लानुभएको छैन। 2300 हो कि हजार हो, 2300 हाम्रो सदस्य हुँदाखेरि हाम्रो ऋण लाने सदस्य हेर्ने भने 500 पनि छैन। बुझ्नुहोस्, तपाईँको ऋण, तपाईँको बचत हाम्रो बचत नै ऋण हो भनेर सम्झिनुहोस्। यहाँ कति सदस्यहरूले के भन्नुभयो, तपाईँको सरुवा भएको हो म्याडम भनेर संस्थाको कर्मचारीहरूलाई सोध्नुहुन्छ। तपाईँ हाम्रो संस्थाको, तपाईँ हामीले राखेको बचतको पैसाबाट, ब्याजबाट, त्यहाँबाट पर्सेन्टेजको आधारमा हामीले कर्मचारी पालेको त्यो पनि बुझ्नुहोस्। नेपाल सरकारबाट आउने होइन, त्यो पनि बुझ्नुहोस्, बुझ्न जरुरी छ। हामीले खालि एक दिनको पनि समय नदिकन संस्थामा बचत गरेका भनेर फर्केर जान्छौँ। प्रतिस्पर्धामा किन आएन? हामी यत्रो साथीहरू हुँदा पनि अहिले एउटा कुरा हाम्रो संस्थाको पनि कमजोरी हो। हरेक वर्ष पढे लेखेका दिदीबहिनीहरूलाई हामीले कम्तीमा 15-20 जनालाई सहकारी शिक्षाबारे, सहकारी लेखा समिति तालिम दिएर अब उत्पादन गर्न जरुरी छ। अर्को कुरा बाल बचत होइन, संस्थाले चाहिँ बच्चाहरूको लागि हाम्रै संस्थाले उ गरेर बिमा, बाल बिमाहरू अनि लघु बिमाहरू पनि आइरहेको छ। तपाईँ हामीले आधा सरकारले बेहोर्ने, आधा तपाईँ हामीले बेहोर्ने गरेर बिमाहरू आइरहेछ। हाम्रो संस्थाले खालि बचत मात्रै ल्याएर नाफा होइन, अन्यत्र कार्यक्रम हेरेर बिमाको कार्यक्रम ल्याएर पनि संस्थालाई फाइदा हुन्छ। हाम्रो दिदीबहिनीहरूले बिमा भनेको थाहा छैन, कति मैले जाने बुझेसम्म कति ब्याङ्कहरूले चाहिँ बिमा गराउनुहुन्छ उहाँ, तर उहाँ ब्याङ्कबाट सदस्य निस्केपछि त्यो बिमा लपत्रै छोडेर आफूले दिएको बिमालाई पनि त्यो बिमालाई निरन्तर नदिएको कारणले हाम्रो पैसा, दिदीबहिनीहरूको पैसा पनि कति खेर गइरहेछ। र मलाई के लाग्छ, आज हामीले एकदम बुझ्न पर्ने हाम्रो हिसाब किताबको कुरा हो। हामीले अरू कुरा भाषण सुन्न कसले के भन्छ कसले के भन्छ भन्दा पनि अब हामीले सुन्न पर्ने कुरा एकदम म पनि संस्था हाँक्न सक्छु, तर हामी किन महिला सहकारी संस्थामा हुनुपर्छ? अरू संस्थाहरू पनि छौँ नि हामी। भोलि गएर मैले पनि संस्था हाँक्न सक्छु, म पनि यो संस्थाको अध्यक्ष हुने मेरो पनि अधिकार छ। म यहाँ गएर बेला बेलामा बाहिर कुरा सुन्ने होइन, फलानाले त यति खाएछ यति उ गरेछ भनेर सुन्ने होइन। तपाईँहरू हरेक एउटाको प्रतिनिधित्व गरेर, एउटा समितिको प्रतिनिधित्व गरेर वर्षको एकपल्ट तपाईँले संस्थाको गतिविधि आएर हेर्नु, म्याडम यहाँ के छ संस्थाको गतिविधि हामीलाई थाहा भएन भनेर तपाईँ पनि बोल्न सक्ने भन्न सक्ने तपाईँहरूको अधिकार हुन्छ, त्यो पनि भन्न सक्नुपर्छ। एउटाले नि प्रश्न उठाउन नसक्ने भनेको त हामी साह्रै निष्क्रिय हो नि त यो कुरा त। हरेकले पोइन्ट टिपेर। अर्को कुरा फेरि हामीले यो प्रतिवेदन एक एक पत्ता चाहिँ सबैलाई दिन पनि सक्नुपर्छ है। अब चाहिँ अब आउँदाखेरि हाम्रो सुझाव हो, संस्थालाई सुझाव हो, यो पनि हामीले दिन सक्नुपर्छ। र हामीले अब संस्थालाई शिक्षा र सूचना 7वटा सिद्धान्त हुन्छ है, सुन्नु, संस्थाको 7वटा सिद्धान्तभित्र रहेर हामीले बस्नुपर्छ। एउटा के हुन्छ भने आर्थिक सहभागिता। तपाईँ हाम्रो संस्थामा आर्थिक सहभागिता नभए यहाँ संस्थाको सदस्य हुँदैन, किनभने आर्थिक सहभागिता भइसकेपछि तपाईँको अधिकार हो। तपाईँ निस्केर गएपछि हिजो म मादिगङ्गामा सदस्य थिएँ, अहिले पनि अधिकार भनेर पाइँदैन। आर्थिक सहभागिता एउटा कुरा। अर्को चाहिँ अब संस्थाले शिक्षा र सूचना, जति हामीले सदस्य बढाछौँ नि, हामीले बढाएपछि उहाँहरूलाई हाम्रो संस्थाको बारेमा शिक्षा सूचना दिनैपर्छ संस्थाले। अर्को कुरा के हुन्छ भने तपाईँ शैक्षिक स्वतन्त्रता हुन्छ। किनभने तपाईँले एक सेयर कम्पनीहरूले चाहिँ एक सेयर जति सेयर लियो भने उति भोट हाल्न पाउँछ भने तपाईँले 50औँ सेयर लिए पनि यहाँ तपाईँको भोटको अधिकार एउटा मात्रै हुन्छ। र खुल्ला सदस्यता भनेको तपाईँ आउन पनि जानुहुन्छ, पाउनुहुन्छ, एकपल्ट निस्किएको फेरि जान्न भन्न पर्दैन, फेरि फर्केर आउन नि पाउनुहुन्छ। यो कुरा हामीले 7वटा सिद्धान्त चाहिँ हामीले सबैले जान्न चाहिँ जरुरी छ। र अरू धेरै कुरा त मैले के भनौँ, अब यस संस्थाको उत्तरोत्तर प्रगति गर्छु, सबै चाहिँ अलिक प्रतिस्पर्धामा चाहिँ आउन चाहिँ म पनि यो संस्थाको अध्यक्ष हुन्छु, सदस्य हुन्छु भनेर सबै कुरा बुझ्न जरुरी छ। र हाम्रो अलि संस्थामा हाम्रो एउटा के अरे कानुनी सल्लाहकार पनि सरिता दिदी जस्तो मान्छे नै हुनुहुन्छ। अब सुशीलाहरू उहाँहरूले पनि संस्थालाई सहयोग र सुझावहरू पनि दिनुपर्छ। उहाँहरूलाई पनि विभिन्न एउटा सल्लाहकार समितिमा केहीमा पनि राख्न पर्ने जरुरी मैले चाहिँ देख्छु। र हाम्रो जस्तै महिला विकास कार्यालय भनेको हाम्रो आमा हो। उहाँहरू अहिलेसम्म नि संस्थाको सदस्य बनाउन हाम्रो अहिले महिला विकास कार्यालय नभए पनि नगरपालिका, ब्यास नगरपालिकामा हाम्रो शाखा छ। हाम्रो राधा म्याडम र रेणु दिदी रात दिनै खटिराख्नु भएको छ, किन मादिगङ्गाको सपोर्टको लागि, महिलाहरूको सहकारी संस्थाको लागि उहाँहरू पनि भोलिको लागि उहाँहरू पनि हाम्रो सेयर सदस्य हुन्छ, उहाँलाई पनि सल्लाहकार समितिमा राख्न चाहिँ जरुरी म ठान्दछु भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त जय सहकारी।
धन्यवाद संस्थापक अध्यक्षज्यू। 10 रुपियाँबाट सुरु भएको हाम्रो यस मादिगङ्गा 55 सालमा दर्ता भई आज यहाँसम्म आइपुग्दाखेरि संस्थाका दिदीबहिनीहरूले निकै दुःख पनि गर्नुभएको छ र जुन तरिकाबाट हिजो संस्था चलिरहेको थियो त्यो अनुसार नभइकन समय अनुसार सदस्यहरूको आय मुलुकमा वृद्धि हुने कार्यक्रमहरू ल्याई संस्थालाई अगाडि बढाउनु पर्ने छ भन्ने आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य दिएर जानुभयो। फेरि पनि धन्यवाद उहाँलाई। र म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि ब्यास नगरपालिका महिला शाखा श्री धनु नेपालीज्यूलाई अनुरोध गर्दछु।
यस मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्था 21औं वार्षिक साधारण सभाका अध्यक्ष एवं मादिगङ्गा महिला विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, प्रदेश नम्बर 4 गण्डकी प्रदेशका माननीय सांसद एवं आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र समन्वय समितिका उपप्रमुखज्यू, आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र हाम्रो संस्थापक अध्यक्ष दिदी कृष्ण खनाल दिदी र हाम्रो वर्तमान अध्यक्ष कला बहिनी सीता दिदी यहाँ नभए पनि उहाँलाई पनि सम्झिन चाहेँ। र यहाँ उपस्थिति हाम्रा सेयर सदस्य आदरणीय दिदीबहिनीहरू र यस मादिगङ्गा महिला विकास बहुउद्देश्य सहकारी संस्थाका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार। र अघि नै हाम्रो कृष्ण दिदीले भनिसक्नुभयो कि हामीले हुन त्यो यो सहकारी संस्था दर्ता गर्दा 66 जना सदस्यहरूबाट दर्ता गर्ने मान्छे मै नै हो। त्यसैले गर्दा मेरो एउटा मात्रै बाबु छ, त्यो बाबुलाई जति माया लाग्छ त्यति धेरै यो सहकारी संस्थाको माया लाग्छ मलाई। र हिजो 66 जना सदस्यबाट कृष्ण खनाल दिदीले सुरुवात गर्नुभएको सहकारी संस्था मैले त जहाँ पनि हिँड्दा 8 करोडको हाराहारीमा पुग्यो हाम्रो मादिगङ्गा भन्दै हिँड्थेँ, तर धेरै विकास त भएको छ। हिजोको दिनमा 2039 सालमा महिला विकास 38 सालमा नेपालको तर्फबाट चाइनाको राजधानी बेइजिङमा प्रतिनिधित्व गर्नलाई गर्दै चाँदनी जोशी जाँदा सबै देशमा महिला विकास कार्यक्रम सुरुवात भइसकेको र नेपालमा नहुँदा 2039 सालदेखि नेपालको 5वटा जिल्लाबाट सुरुवात गरेको महिला विकास कार्यक्रम नवलपरासी, धादिङ, सुर्खेत, तनहुँ, आफू कहाँ स्याङ्जा गरेको कार्यक्रम अहिले साबिकको हाम्रो 14 अञ्चल 75 जिल्लामा पुग्न सफल भएको थियो। तर 51% महिलाको जनसङ्ख्या रहेको देशमा सबै कार्यालय कुनै न कुनै नामकरण गरेर रह्यो भने महिला तथा बालबालिका कार्यालयका हामी कर्मचारी नै विस्थापित भइरहेका छौँ। र हाम्रो यो गण्डकी प्रदेशमा 10वटा स्थानीय तहहरू छन्, त्यहाँ सबैमा महिला विकास कार्यक्रम सबैलाई बराबरी नै गर्ने अधिकार सरकारले दिएको हो। तर स्थानीय निकायमा कसैले पनि महिला तथा बालबालिकाको कार्यक्रमहरू सञ्चालन गर्न अहिलेसम्म सक्नु भएको छैन। हाम्रो साथीहरूले महिला विकास कार्यालयको कर्मचारी म आफै पनि म्याग्दे गाउँपालिकामा गएर वडा सचिवको काम गरेर आएँ र हामी चाहिँ भाग्यमानी भन्नुपर्छ। ब्यास नगरपालिकामा महिला र बालबालिकाको कार्यक्रम मेयर साहब, उपमेयर साहब र हाकिम साहबहरूले पनि हामीलाई सहज गराइदिनु भएको छ। र अहिलेको साल पनि यो माथि गङ्गालाई अल्पकालीन आश्रयसहित सेवा केन्द्र सञ्चालन गर्नको लागि 7 लाख र मनोविमर्शकर्ताको कार्यक्रममा सहजीकरण गर्नको लागि 3,30,000 कार्यक्रम आएको छ। र यो कार्यक्रम जहिले पनि घरेलु हिंसा र सामाजिक हिंसाबाट प्रभावित महिलाहरूलाई यो एउटा माथि गङ्गाको कोठामा थुनेर मात्रै जति पैसा सिद्धियो बाँकी पैसा फ्रिज भएर जाने भएको हुनाले मैले र त्यो बेलामा हाम्रो राधा म्याडम अलि आइपुग्नु भएको थिएन, किनभने समन्वयमै हुनुहुन्थ्यो र गौरी दिदीलाई सल्लाह गरेर हामीले चाहिँ लैङ्गिक हिंसा न्यूनीकरणको कार्यक्रमहरू गर्नुपर्छ भनेर 9वटै यो कति हो सातवटामै हामीले कार्यक्रम गरियो। तर जति हिजो महिला विकासका कर्मचारीहरू दूरदराजमा रहेको कोटा बैदी जस्तो ठाउँमा गएर हामी फिल्डमा हिँड्थ्यौँ, धेरैजना वक्ताहरूबाट आइसकेका कुरा हुन्। तर माथि गङ्गाले चाहिँ अहिले फिल्डको कार्यक्रम भनेको पटक्कै फिल्डमै नजाने फिल्ड कर्मचारी भनेर राखेको छ। यो तितो सत्य हो। मैले चाहिँ यसको लागि अनुरोध गर्दै जानकारी गराउन पनि चाहेँ। कर्मचारी चाहिँ धेरै छ, जसरी पानीको मुहान आउँदै आउँदैन भने कुवा रहेको के अर्थ भयो? कर्मचारी राखेर कर्मचारी पाल्नको लागि त आय स्रोतको पनि खोजी गर्न सक्नु पर्यो। कर्मचारी चाहिँ 6-7 जना राखेका छौँ हामीले। त्यो भोलि चाहिँ यो सेवा केन्द्र अन्तर्गतको र मनोविमर्शकर्ता अन्तर्गतको जसरी हिजोको दिनमा महिला विकासले चाहिँ माया गर्नेवाला छैन स्थानीय निकायले, र यो कार्यक्रम सफल भएन भने भोलिदेखि सशर्ततर्फको कार्यक्रममा आएको हो। आगामी वर्षदेखि सशर्ततिरको बजेट नआउन सक्छ, निशर्त भनेको स्थानीय तहले नै उपलब्ध गराउने बजेटहरू हो। त्यसैले गर्दा हामी चाहिँ लगानी गर्दाखेरि पनि हाम्रो सदस्य भनेको अस्ति भर्खर हामी राधा म्याडम र म आफै पतेन्टारमा गएर बनाएपछि 2225 जना सदस्यहरू हुनुभएको छ, 2325 जना। तर त्यो पनि धेरै उपलब्धिका कुरा होइनन्, किनभने हिजो 65 जनाबाट सुरुवात भएको सदस्यहरू 2325 जना त पुग्नुभयो। तर अघि नै यहाँ हाम्रो कृष्ण संस्थापक अध्यक्ष दिदीले भन्नुभयो कि महिला तथा बालबालिका कार्यालय भनेको यो सहकारी संस्थाहरूको आमा हो, तर आमाले सन्तानलाई कहिल्यै पनि तिम्रो प्रगति भयो अब थपक्क बस भनेर भन्न सक्नु हुँदैन। त्यसैले गर्दा समुदाय परिचालन नै यसको ठुलो महत्त्वपूर्ण भूमिका रहनेछ र समुदायमा लैङ्गिक हिंसाको कार्यक्रम यो संस्थाले गर्दै आएको छ भने गाउँ गाउँमा लैङ्गिक हिंसा भनेको के हो, घरेलु हिंसा भनेको कुरा के हो भन्ने कुराको जानकारी नै भएन भने अस्ति चाहिँ ब्यास नगरपालिकाका महिला सदस्यहरू पनि हामीले गरेको कार्यक्रममा अनुगमन गर्न जानुभएको थियो, केशवटार, रिस्ती सबैको जानुभएको थियो। तर उहाँहरूले के भन्नुभयो भने ओहो यति बजारको नजिक भएर पनि महिलाहरूले यसरी परिचय दिन पनि हिचकिचाउने यस्तो ठाउँ रहेछ भनेर भन्नुभयो। त्यसैले गर्दा हामी आजको यस के भन्छ अरे हाम्रो आज चाहिँ हाम्रो यो के हो त अधिवेशन पनि हो। यो अधिवेशनमा यहाँहरूले हाम्रो मान्छे नछानिकन राम्रो मान्छे छान्नु होला, किनभने विनियमभित्र रहेर छनौट गर्नुहोला, किनभने विनियमले के बोलेको छ भन्ने कुरा विनियम पढेर स्पष्ट हुनुहोला। म म म भन्नभन्दा पनि यो कार्य समितिभित्र बसेपछि अधिकार र कर्तव्य के हो भनेर प्रष्ट हुनुहोला। यहाँहरू अधिकार सँगसँगै कर्तव्य बुझिएन भने कहिले पनि सफल हुन सकिँदैन। जबसम्म अधिकार मात्रै खोज्छ मान्छेले, कर्तव्य सम्झिएन भने प्रगतिको पथमा कहिले पनि अगाडि लम्किन सकिँदैन। र अर्को कुरा, खैरेनीटार र जामुनेले चाहिँ यो कार्यान्वयन गरिसकेको छ, हाम्रो माथि गङ्गाले यो कार्यान्वयन गरेको छैन। धेरै ऋण दिँदाखेरि अहिले चाहिँ धेरै सहरी बसोबास गरेको मान्छेहरूलाई समूहमा ल्याउँदा यहाँ घर जग्गा नभएका मान्छेहरू परेर एक दुईजनाले चाहिँ ऋण तिर्न नसकेर जानुभएको अवस्था छ। त्यति बेला सामूहिक जमानी भनेको के हो त, दायाँ बायाँ ल्याप्चे लाउने, उसको जयजेठाबाट असुल उपर गर्न सकेन भने समूहले तिर्ने भन्ने कुरा हो, तर समूहले कहाँबाट तिर्ने? त्यसैले गर्दा धितो राख्न पनि जरुरी हो कि जस्तो हाम्रो मैले ठान्दछु। र अर्को ऋण लगानी गर्दाखेरि कुन कुन व्यवसायको लागि लगानी गरेको हो त्यो अनुगमन र मूल्याङ्कन गर्न पनि जरुरी छ। जस्तै अघि नै के अरे विविध ब्याङ्कहरू सबै आउँछन्, तर उहाँहरूले जसरी हो नेस्टोबाट ल्याएको मुक्तिनाथलाई, मुक्तिनाथबाट ल्याएको मादिगङ्गालाई, त्यो गऱ्यो भने महिलाको विकास कहिले हुने हो त? महिलाले जुन व्यवसायको लागि लगेछ त्यो व्यवसायको लागि नै उसले व्यवसाय गरेर नै कर्जा तिरोस्। नेस्टोबाट ल्याएर मादिगङ्गालाई तिर्ने, मुक्तिनाथबाट ल्याएर नेस्टोलाई तिर्ने, ग्रामीण विकास ब्याङ्कबाट ल्याएर यता तिर्ने। मेरै श्रीमान चाहिँ ग्रामीण विकास ब्याङ्कमा हुनुहुन्छ, तर मेरो श्रीमानको र मेरो मत मिल्दैन। किनभने उहाँहरू भनेको ब्याङ्क भनेको के हो भने नाफामुखी हो, हाम्रो संस्था भनेको सेवामूलक हो। हामी भन्छौँ महिलाहरूलाई कम ब्याजमा दिएर उहाँहरूलाई चाहिँ व्यवसायमुखी बनाऊ, निर्वाहमुखी होइन, व्यवसायमुखी बनेर भोलि श्रीमानसँग बचत गर्दा पनि श्रीमानसँग मागेर नगर्नु होला। यहाँहरूले श्रीमानसँग मागेर बचत गऱ्यो भने सधैँ लयौ कति भयो सामा र ब्याज ल्याऊ भन्नुहुन्छ उहाँहरूले। भोलि मान्छे बुढो भएपछि पनि त जिब्रो बुढो त हुँदैन त। त्यसैले गर्दा श्रीमानलाई पनि नभनिकन, छोरालाई पनि नभनिकन हाम्रो सदस्यहरूले स्यामगामा अस्ति के भन्नुभएको थियो भने रिटायर टिचर हुनुहुन्छ श्रीमान, छोरा डक्टर छ, छोरा इन्जिनियर छ, तर पनि म अहिले चारधाम जान लाग्यो, न छोराले सोधे त्यो डक्टर र इन्जिनियर, न रिटायरवाला श्रीमानले तँलाई पैसा कति चाहियो भनेर सोध्नुभयो। तर म यति रुन मन लाग्यो, तर मैले बचत गरेको 50,000 थियो त्यो बोकेर गएँ भनेर भन्नुभएको थियो। त्यसैले गर्दा हामी चाहिँ विनियमभित्र रहेर आजको अधिवेशन पनि चयन गर्नुहोला, किनभने नीति नियम कहाँनिर छ भन्ने कुरा यहाँले पढेर प्रष्ट हुनुहोला र विनियमले के बोल्छ, कार्य समितिमा बस्दा के हुन्छ, हामीले चाहिँ तिम्रो हाम्रो नभनिकन यहाँनिर दुईटानिर कुराहरू पनि कसैले नगर्नुहोला। त्यो कुराहरू पनि एकदमै आइसकेछ, किनभने मान्छे भनेको पारदर्शी हुनुपर्छ। आज एउटा झुटो कुरा बोल्यो भने भोलि दुईटा झुटो बोल्नुपर्छ, भोलि दुईटा झुटो बोल्यो भने पर्सि तिनवटा बोल्नुपर्छ। त्यसैले गर्दा मैले चाहिँ अलिक तितो सत्य नै बोल्ने गर्छु, किनभने कहिले कहिले मलाई के लाग्छ अनाथा नसोच्नु होला, जातले बाहुन भएर हुँदैन, दरिद्र सोचाइ भएका बाहुनहरू पनि हुनसक्छ, जातले दलित भएर हुँदैन, फराकिलो मन भएका दलितहरू पनि हुनसक्छ। त्यसैले गर्दा हाम्रो चाहिँ 2325 जना सदस्यहरू हुनुभएको छ। उहाँहरू सबैलाई यो कार्य समितिभित्र बस्दाखेरि के हुन्छ भन्ने कुरा उहाँहरूले थाहा पाउनु भएकै छैन। कृष्ण दिदीले अघि नै भन्नुभयो, दक्ष जनशक्ति उत्पादन गर्न हामीले सकेका छैनौँ, किनभने यो अहिले चाहिँ यो ब्यास नगरपालिकाले यति सहज तरिकाले कार्यक्रम सञ्चालन गर्न दिएछ, त्यसको फाइदा लियो भने पो हामी माथि जान सकिन्छ त। तर सधैँ गर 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 भन्दा म कति नराम्रो भएको छु त्यो कुरा पनि मलाई थाहा छ, तर म नराम्रो भए पनि मलाई केही त्यसले कतै पनि छुँदैन, किनभने सङ्घर्ष गरेर हिजो 19 वर्षदेखि जागिर खाएर आएको, अहिले त 50 वर्ष ज्येष्ठ नागरिक भइसकेँ। त्यसैले गर्दा किनभने यो संस्थाको माया यति धेरै लाग्छ। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो समुदाय परिचालन गर्ने हो। यहाँ आज साधारण सभामा आउने भनेर सबैजनाले ऐना हेरेर टिका लगाएर लिपस्टिक लगाएर आउनु भएको छ, किनभने त्यो आफ्नो ऐना हेरेको हो कि होइन, आफ्नो छाया हेरेको हो कि होइन। त्यसैले गर्दा वडा वडाबाट हाम्रो चाहिँ वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो वडाको ऐना हेर्ने हो, किनभने वडामा समुदाय परिचालन भएको छ कि भएको छैन, त्यहाँ आङ खसेका महिलाहरू कति छन्, घरेलु हिंसामा परेका महिलाहरू कति छन्, सामाजिक हिंसामा परेको महिलाहरू कति छन्, न्यायिक समिति छ, अहिले न्यायिक समितिको संयोजक भनेको ब्यास नगरपालिकाको उपप्रमुखज्यू हो, तर बलात्कार भएका केस र ज्यानमारा केस चाहिँ यहाँहरूले मिलाउने कोसिस नगर्नुहोला। मादिगङ्गा मार्फत पनि हामी जान सक्छौँ। र हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनेर हस्पिटलमा छ, जिल्ला कानुनी सहायता समिति भनेर बारमा अदालतको एउटा कोठामा अफिसर लेभलको एउटा न्यायिक समितिकोमा अधिवक्ता हुनुहुन्छ भनी प्रहरी कार्यालयको महिला तथा बालबालिका सेवा केन्द्र छ, मादिगङ्गा महिला विकास बहुउद्देशीय सहकारी संस्था छ, जिल्ला बाल कल्याण समिति छ। त्यसैले गर्दा हजुर, त्यसैले गर्दा हाम्रो चाहिँ यो गर्नुपर्छ भन्ने कुरा हो र जति पनि हाम्रो विनियममा भएका कुराहरू छन् त्यसैले त्यो विनियममा भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न नबिर्सिनु होला। हाम्रो प्रमुख अतिथिज्यूको यहाँ ऊ आइसक्यो, तर पनि मलाई चाहिँ यहाँ कतै कतै चाहिँ आज निर्माण भएका अधिवेशन भएका कार्य समितिहरूले भोलि संस्था हाँक्न सक्नु भएन भने 3 महिनामा विशेष साधारण सभा राखेर फेरि परिवर्तन गर्न सकिन्छ। किनभने अब चाहिँ कसैले पनि यो संस्था कसरी हाँक्ने हो, अब चुनौती हाम्रो अगाडि छ। त्यसैले गर्दा तितो सत्य धेरै नै बोले, त्यसको लागि क्षमा माग्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद दिदीलाई। महिला विकास भनेको हाम्रो यस सहकारी संस्थाको आमा नै हुनुहुन्छ। उहाँले संस्थालाई कस्तो बनाउनु पर्छ, संस्था समयअनुसार कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा कहिले गाली गर्नुहुन्छ त कहिले माया पनि गर्नुहुन्छ। आमाको मायामा गालीमा पनि माया लुकेको हुन्छ, यसलाई हामी कहिल्यै पनि अन्यथा लिने छैनौँ भन्दै म फेरि पनि धन्यवाद दिन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि ब्यास नगरपालिका महिला विकास निरीक्षक श्री राधा वाग्लेजीलाई म हार्दिक अनुरोध गर्दछु।
यस साधारण सभाका सभाध्यक्ष एवं मादिगङ्गा महिला बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्षज्यू, गण्डक प्रदेशका सभासदज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, निवर्तमान अध्यक्षज्यूहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई मान्यता दिएर कार्यक्रमलाई ध्यान दिएर उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी आमाहरूमा चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यस कार्यक्रमलाई प्रसारण गर्न आउनुभएका सम्पूर्ण सरहरूलाई पनि अभिवादन टक्राउन चाहन्छु। र खासै भन्नुपर्ने कुरा त खासै केही छैन, तैपनि माइक पाइसकेपछि दुई चार कुरा चाहिँ राख्छु, तर तपाईँहरू सबैजना आत्तिसक्नु भएको छ। सकारात्मक भन्दा नकारात्मक कुरा हामीलाई पहिला धेरै आउँछ। वास्तवमा भन्यो भने अहिलेसम्म हाम्रो यो मादिगङ्गा महिला सहकारी संस्था नभएको भए पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरूको यत्रो जमघाट हुन्थेन होला। यो हाम्रो सकारात्मक पक्ष हो। जिल्लामा हामीले मादिगङ्गा महिला बहुउद्देश्यीय सहकारी संस्था छ भनेर चाहिँ अहिले महिला तथा बालबालिका कार्यालय नेपाल सरकारलाई नचाहिएको अवस्थामा पनि हामीले उत्पादन गरेका, हामीबाट प्रवर्धित भएका महिला सहकारी संस्थाले हाम्रो प्रतिनिधित्व गर्नुभएको छ जिल्लामा। यो हाम्रो गौरवको विषय हो। र यहाँहरूले जति नै हामीलाई टाढा सम्झे पनि हामी चाहिँ नजिकै सम्झिन्छौँ र यहाँहरूसँग सँगसँगै हुन्छौँ। र ब्यास नगरपालिकामा आएका कार्यक्रमहरूमा चाहिँ यहाँहरूमा साथमा साथ, काँधमा काँध मिलाएर चाहिँ सँगसँगै जाने प्रतिबद्धता जाहेर पनि गर्दछु। आजको यस अधिवेशन हाम्रो साधारण सभा मात्रै नभइकन अधिवेशन भएको हुँदा अधिवेशनमा हाम्रा अब नीति नियमहरूमा रहेर हामीले आगामी पदाधिकारीहरू चुन्दाखेरि यहाँहरूले उम्मेदवारी मात्र दिनु र सहभागिता मात्र जनाउनु ठुलो कुरा होइन। सहभागिता जनाइसकेपछि अर्थपूर्ण सहभागिता पनि हुन पर्यो र आफूले लिएको नेतृत्वले हाम्रो संस्थालाई सही मार्गमा, सुमार्गमा डोर्याउन सक्ने खालको नेतृत्व चयन गर्नुहोस् र यहाँहरूको उत्तर उत्तर प्रगति गर्दै ब्यास नगरपालिका महिला शाखाको प्रमुखको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद महिला विकास निरीक्षक राधा दिदीलाई। उहाँले हर समय हर पल महिला विकास शाखा हाम्रो साथमा हुनेछ भन्ने प्रतिबद्धता जनाएर जानुभयो। ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने क्रममा म सभापति एवं आजका प्रमुख अतिथिज्यूलाई टीका लगाइदिनु हुन र खादा ओढाइदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया सम्मानित सदस्यज्यूहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। साथीहरूले जोरदारको साथ ताली बजाउनु हुन पनि म अनुरोध गर्दछु। साथीहरू जोरदारका साथ ताली बजाउनु होला। ताली बजाउनलाई कति पनि कन्जुसाइ नगरौँ। यसै गरी गोमा नेउपाने 71 वर्ष खरे महिला विकास समिति।
ताली बजाउनु होला। यसै गरी सन्तुमाया गुरुङ 71 वर्ष, खहरे महिला विकास समिति, उहाँ पोहोरै ज्येष्ठ सदस्यको चयनमा पर्नु भएको थियो। उहाँ पोहोर अस्वस्थ भएको हुनाले आउन सक्नु भएन। कृपया जोरदारका साथ ताली बजाउनुहोला। तालीमा कति पनि कन्जुसाइ नगरौँ। यसै गरी चन्द्रकुमारी अधिकारी 70 वर्ष, नव आदर्श महिला विकास समिति। जोरदारका साथ ताली बजाऊ। यसै गरी फुलमाया देवी सुवेदी 73 वर्ष, ब्यास 2 दमौली। जोरदारका साथ ताली बजाऊ। यसै गरी सावित्री बजगाई 71 वर्ष, महिला जागरण महिला विकास समिति। साथीहरू जोरदारको साथ ताली बजाउनुहोला। 70 वर्ष। यसै गरी हामीले व्यावसायिक सामूहिक खेती गर्ने समूहलाई पनि पुरस्कार दिने व्यवस्था गरेका छौँ। सामूहिक व्यावसायिक बङ्गुर पालन दुम्सीचौर महिला विकास समिति अध्यक्ष श्री भगवती दरेज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पुरस्कार हामीले धेरै दिन त सकेका छैनौँ, रु 1000 छ, यसलाई नै धेरै सम्झिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। जोरदारको साथ ताली बजाउनु होला साथीहरू। यसै गरी व्यावसायिक व्यक्तिमा अनन्त मन्दिर महिला विकास समितिका श्री सन्तुमाया थापा मगरज्यूलाई म पुरस्कार लिन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। बङ्गुर पालन उहाँहरूको व्यावसायिक बङ्गुर पालन छ। उहाँले बङ्गुरका बच्चाहरू उत्पादन गरेर बिक्री गर्नुहुन्छ। चाहे हुँदी उहाँसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। साथीहरू जोरदारको साथ ताली बजाउनुहोला। हामीले 55 सालमा संस्था दर्ता गरेर यहाँसम्म आइपुग्दा संस्थापक अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। संस्थापक अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुनको लागि म सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। कृपया दिदीलाई सबले जोरदारको साथ ताली बजाएर सम्मान गरौँ, किनकि उहाँको योगदान यो संस्थाको लागि निकै अमूल्य छ।
साथीहरू जोरदारको साथ ताली बजाउन कति पनि कन्जुसाइ नगर्नुहोला। ताली जोरदारको साथ बजाउँ। आजका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख श्री पवित्र पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। 21औं वार्षिक साधारण सभा तथा 9 अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सांसद सरिता गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू लगायत ड्यासमा आसन ग्रहण गरी बस्नुभएको विभिन्न तहका मेरा प्यारा दिदीबहिनीहरू र यस मादिगङ्गा सहकारीका सेयर सदस्य, सञ्चालक समिति सबै सबै प्यारा दिदीबहिनीहरू, म धेरै कुरा भन्न चाहन्न, समयले नेटो काटिसकेको छ। तपाईँहरूको आज अधिवेशन पनि हो, मात्रै एउटा मात्रै कुरा के भन्छु भने तपाईँहरूको अगाडि एउटा यो मादिगङ्गा बहुउद्देश्य सहकारीको एउटा भवन यहाँ तयार छ। तपाईँहरू धनी हुनुहुन्छ, तपाईँहरूको भवनै बनिसकेको छ। तपाईँहरू ढुक्कसँग यो सहकारीमा लगानी गर्नुहोस्, बचत गर्नुहोस्, काम गर्नुहोस्। बहुउद्देश्य भनेको थुप्रै कामहरू के के गर्नुभएको छ, भर्खरै हामीले यहाँ पुरस्कृत हुनुभयो दिदीबहिनीहरू देख्यौँ। यति थोरै होइन, अब अलि धेरै काम गरेर तरकारी खेतीहरू विभिन्न विभिन्न शीर्षकका आय आर्जनका तालिमहरू, सिपमूलक तालिमहरू, थुप्रै कामहरू तपाईँहरूले गर्नका निमित्त तपाईँहरूको एउटा सम्पत्ति जम्मा गर्ने भवन यो भवन हो। यहाँ तपाईँहरूको दुःख सुखले जम्मा गरेको पैसा छ। यहाँ तपाईँहरूले जम्मा गर्नुभएको छ, तपाईँहरूले तिर्न पनि परेको छ, आवश्यक परे बेलामा लगानी ऋण पनि लिन परेको छ। सबै कुरा होस् भनेर एउटा यो हाम्रो महिला 2200-2300 महिलाहरूले जम्मा गरेर करोडौँ 8 करोड पैसा यहाँ जम्मा भइसकेको छ, लगानी गरिएको छ, कोही जम्मा भएर बसेको छ। सबै पैसा तपाईँ हामीले दुःख सुखमा काम चलाउने, काम गर्ने, के काम गर्ने त भन्ने कुराको तपाईँ एउटा समूह बन्नुहोस्। व्यक्तिगत बने पनि समूहसँग सरसल्लाह गरेर विभिन्न कामहरू गरेर तपाईँ महिला दिदीबहिनीहरू अगाडि बढ्नुहोस्। विभिन्न काम गरेर सक्रिय भएर तरकारी खेती गर्नुहुन्छ कि केही अरू काम गरेर बिक्री वितरण पनि गर्न सक्नु पर्यो। हामीले काम गरिसकेपछि त्यत्तिकै होइन, तरकारी खेती लाउनुहोस्, तरकारीहरू बेच्नुहोस्, अरू आय आर्जनका कामहरू गर्नुहोस्, अरू पनि बेच्नुहोस्। थुप्रै लगानी गरेर काम गरेर यहाँहरू सक्रिय भएर यो भवनमा पैसा जम्मा गर्ने ठाउँमा यहाँहरू सबै सक्रिय भएर जम्मा गर्ने, चाहिएको बेलामा आवश्यक पर्दा तपाईँहरूले यहाँको पैसा झिकेर लैजाने, सदुपयोग गर्ने र सक्रियका साथ अगाडि बढ्ने र यो मादिगङ्गा सहकारीलाई सशक्त रूपमा तनहुँ जिल्लैमा सर्वश्रेष्ठ महिलाको चाहिँ सहकारी असाध्यै राम्रो छ है भनेर तपाईँको कोही चाहिँ विभिन्न जिल्लाबाट अनुगमन गर्न आउँदाखेरि यो सहकारी अनुगमन गर्ने हेर्ने लायकको बनोस्। त्यहाँपछि तपाईँहरूको इज्जत मादिगङ्गा सहकारीबाट आउँछ। हामी सबै दिदीबहिनीहरूको साझा घर, साझा सम्पत्ति यहाँ जम्मा भएको छ। सबैले सुखले होइन दुःखले जम्मा गरेका छौँ। सबै सबै मिलेर यो सहकारीलाई अगाडि बढाउनका निमित्त एउटा आज यहाँ समिति पनि गठन हुँदैछ। त्यो समितिले के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा सक्रिय भएर बुझेर काम गरेर जो फुर्सदिलो साथी हुनुहुन्छ, समय पनि दिन पर्यो, काम गर्ने मान्छेले कुरा पनि बुझेको हुन पर्यो, हिसाब किताब सबै गर्न सक्ने सक्षम फुर्सदिलो साथी मिलेर एउटा चाहिँ समिति निर्माण गर्न पर्छ। गर्नुहोस्, झगडा नगर्नुहोस्। अध्यक्ष को हुने, उपाध्यक्ष को हुने, सदस्य हुने, सबै कुरामा मिलेर सहमतिका साथ तपाईँको समिति यहाँ आज निर्माण होस्।
भन्ने हामी चाहन्छौँ। तपाईँहरू मिलेर यो सहकारीलाई अगाडि बढाउनु पर्छ, कोही पनि विवाद नगर्नु होला भन्दै धेरै ढिलो भइसकेको छ। सबै मेरो यो एरियाभरि बस्ने सबै आजका यहाँका पाहुनाहरू सबैलाई धेरै धेरै शुभकामना दिँदै यो सहकारीको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रम पनि सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूले आफ्नो आफ्नो समितिमा आफ्नो उपस्थिति जनाउनुहोला। कृपया आज उपस्थिति यहाँहरूको निकै मूल्यवान हुन्छ, त्यसैले कोही पनि उपस्थिति उठाउनलाई नछुटौँ र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेश नम्बर 4 का सभासद सदस्य श्री सरिता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक बहिनी। यस श्री मादिगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाका 21औं साधारण सभा तथा 9 अधिवेशनका आदरणीय अध्यक्षज्यू, आजका विशेष अतिथि जिल्ला समन्वय समितिका उपाध्यक्ष तथा नेपाल महिला सङ्घका सभापति र संस्थापक पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र विभिन्न पदमा रहनुभएका सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, सर्वप्रथम त यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। मलाई अत्यन्तै खुसी लागेछ। आदरणीय दिदीबहिनीहरू, आज यहाँ यो हामी करिब 2200-2300 जना महिलाहरूको एउटा साझा संस्थामा उपस्थित भइसकेपछि हामीहरूले अलिकति धैर्यता गरेर सुन्नपर्छ, किनभने आज हाम्रो यो चाडपर्वको दिन पनि हो। अघि नै हाम्रो आदरणीय पवित्र दिदीले भनिसक्नुभयो, हामीले यहाँ सबैजनाको यहाँ एउटा साझा सम्पत्ति छ, सुखले होइन दुःखले सबैले यहाँ गर्नुपर्छ है भनेर बचत गरेको छ। त्यसैले आज हामी धैर्यताका साथ सुनिदिन मैले अनुरोध गरेँ, किनभने मलाई थाहा छ महिलाहरूले पक्कै पनि आज यस कार्यक्रममा आउने भनेर सबैजना घर धन्दा भ्याएर आउनु भएको छ। अलि छिटो बिहान सबेरै उठेर हिजो अस्तिको भन्दा फेरि गएर आफ्नो काम सुरु गर्न छ। त्यसैले ज्यान यहाँ छ, मन घर पुगिसकेछ। तैपनि हामी महिलाहरूले कार्यक्रम गर्छौँ। हाम्रो काम खाजा बनाउने, खाजा बाँड्ने, माला लगाइदिने, ब्याज लगाइदिने, अरूले भाषण सुन्ने। आज त महिलाको मात्रै कार्यक्रम भएर ड्यासमा हामी महिलाहरू छौँ, नभने अन्य कार्यक्रममा बढीमा 3-4 जना नत्र 1 जना 2 जना महिला मात्रै महिलाहरू चाहिँ हामी ड्यासमा रहन्छौँ। त्यो किनभने हामी महिलाहरूले पुरुषको तुलनामा थोरै जानेको छ, थोरै बुझेको छ। त्यसैले हामी यस्तो कार्यक्रमहरूमा उपस्थित हुँदाखेरि आदरणीय महिला दिदीबहिनीहरू कुरा सुन्न पर्छ, सुने पो बुझिन्छ, जानिन्छ, जाने पो बुझे पो अरूलाई सिकाउन सकिन्छ। त्यसैले हामी कार्यक्रममा समय दिइसकेपछि अरू काने खुसी खसाखुसी होइन कि जे कार्यक्रममा आएको त्यसको बारे चाहिँ सुन्नपर्छ। सुने पो सिकिन्छ, सिके पो अरूलाई सिकाउन जानिन्छ र पो बल्ल महिलाहरूको सशक्तिकरण हुन्छ र पो महिलाहरूको क्षमतामा विकास हुन्छ। त्यसैले हजुरहरू धैर्यताका साथ सुनिदिन मैले अनुरोध गरेँ। यहाँ धेरै महिलाहरूको गाडी छुटेको कुराहरू समस्या मैले बुझेछु, तैपनि मैले यहाँ भन्न पर्दा के छ भने यो सहकारी चाहिँ मलाई पनि थाहा छ। मैले जिल्ला विकासमा जागिर खाँदाखेरि मैले यहाँको साथीहरू र हामीसँगै काम गर्थ्यौँ र कृष्ण दिदी चाहिँ पतेनीमा अध्यक्ष हुनुहुन्थ्यो। पछि देशको राजनीति परिवर्तनले गर्दा, शान्ति सुरक्षाको कारणले गर्दाखेरि सङ्कट आएर हामीले यहाँ दमौलीमा सारेको, यी सबै इतिहासहरू मलाई थाहा छ। तैपनि त्यति थाहा हुँदा हुँदा पनि मैले यहाँ समय दिन सक्यो सकेन, यसमा चाहिँ आफ्नै ठाउँमा छ। अरू त यहाँ धेरै कुराहरू भन्न पर्दा हाम्रो नेपालमा चाहिँ सहकारी करिब 35,000 हाराहारीमा सहकारीहरू छन् र गण्डकी प्रदेशमा हाम्रो 11वटा जिल्लामा 3,000 चाहिँ सहकारीहरू छन् र यी सहकारीहरू फरक फरक ढाँचाको र फरक फरक व्यवसायको छ र यी सहकारीहरू तीन थरीको छ। एउटा चाहिँ बहुउद्देश्य सहकारी, एउटा कृषि सहकारी, एउटा बचत तथा ऋण सहकारी। म यसमा हाम्रो चाहिँ बहुउद्देश्य सहकारी भएको कारणले यहाँ हामी सबैजनाको आकर्षण छ, हामी सबैको आस्था र विश्वास छ। र अहिले दिदीबहिनीहरूले हामीले बुझ्न पर्ने कुरा के पनि छ भने सरकारले अहिले नेपाल सरकारले सहकारीलाई चाहिँ तीन खम्बेको रूपमा लिएको छ। एकमा सरकार, दुईमा सहकारी, तिनमा प्राइभेट सेक्टर, प्राइभेट कम्पनीहरू, यति तिनटै मिलेर मात्र यो देशको विकास हुन्छ।
यति तिनवटा मिलेपछि बल्ल देशको एउटा आर्थिक समृद्धि सुखी नेपाली बनाउन सक्छ भन्ने उद्देश्य पनि छ। त्यसैले हामीहरूले सहकारीलाई चाहिँ बुझेर एउटा छरिएर रहेको पुँजीलाई चाहिँ एउटा सानो ठाउँमा सङ्कलन गरेर महिला दिदीबहिनीहरूको आय आर्जनमा वृद्धि गरेर हामी अगाडि बढ्नलाई चाहिँ अति आवश्यकता रहेको कुरा यहाँलाई थाहा छ। मैले यहाँ धेरै कराउन पनि पर्दैन, किनभने यहाँ धेरै दिदीबहिनीहरूले मलाई थाहा छ, सुरुमा महिला विकास कार्यालयले 5 जना 3 जना भए पनि समूह गठन हुन्थ्यो। हुँदाहुँदै के पनि चाहिँ भयो भने सुरु सुरुमा घरको सासू बुहारी छोरी मिलेर पनि गठन हुन्थ्यो। पछि यो चाहिँ भएन है भनेर फेरि अरू पनि परिमार्जन गर्दै गयो र पहिला महिला विकासको काम मात्रै गर्थ्यो, महिलालाई मात्रै विकास गरेर यो देशमा चाहिँ सफल हुँदैन रहेछ, यो लैङ्गिक विकासमा जानुपर्छ भनेर यहाँ लैङ्गिक विकासको कुराहरू पनि यहाँ गर्ने गरेको थियो। त्यसैले यो यसबारेमा हामी सबै स्पष्ट हुनुपर्छ र यहाँहरू मभन्दा अझ सहकारीको विज्ञ हुनुहुन्छ र सहकारीको अनुभवी हुनुहुन्छ। 5 रुपियाँ अघि के अरे पूर्ववक्ता साथीहरूले 10 रुपियाँबाट भन्नुभएको थियो, मैले त 5 रुपियाँबाट बचत गरेको देखेको थिएँ यो सहकारीलाई परिवारमा बचत गर्दाखेरि 5 रुपियाँबाट अहिले यहाँ हामी करोडौँको चाहिँ आइसकेछ। त्यसैले हामीले यसलाई नराम्रो होइन, सशक्त भएन भन्ने कुराहरू केही काम गर्दा कमी कमजोरी त होला नै, तैपनि हामीले यहाँ पढे लेखेका जाने बुझेका धनी महिलाहरूलाई भन्दा हामी एउटा निमुखा र एउटा गरिबी महिलाहरूलाई चाहिँ यहाँ लिएर अगाडि बढेको कारणले गर्दा यहाँ हामीलाई अलिकति समय लाग्यो, अलिकति गाह्रो भयो। तैपनि यहाँहरूको क्षमतालाई, यहाँहरूको योग्यतालाई म जहिल्यै पनि सम्मान गर्न चाहन्छु। अरू कुरा भनिरहन पर्दाखेरि अब यो हामीले यो 3 खम्बेको रूपमा त लिइसक्यो र हामी महिलाहरूको एउटा आर्थिक समृद्धिको कुराहरू पनि छ। र मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने हामी महिलाहरूले बुझ्नुपर्ने कुरा, पहिला चाहिँ हामी समुदायमा हामी जनताहरूको बिचमा जग्गाको फरक अन्तर थियो, धनी गरिबको अन्तर थियो। अहिले देशको परिवर्तन भइसक्यो, यो राजनीति परिवर्तन र यो परिवेशले गर्दाखेरि हामी अर्को कुरामा चाहिँ ग्याप छ, त्यसमा पनि विशेष गरी महिलाहरू ग्याप छ र जनताहरूको बिचमा धनी र गरिबको सँगसँगै हामीहरूमा चाहिँ एउटा स्वास्थ्यमा फरक छ धनी र गरिबको बिचमा, अनि शिक्षामा फरक छ र त्यसपछि प्रविधिमा फरक छ। त्यसैले अब हामी महिलाहरू पनि खालि एउटा बङ्गुर पाल्ने, कुखुरा पाल्ने, तरकारी खेती गर्ने यी कुराहरू हाम्रो असाध्यै राम्रो कुरा हो। नेपाल एउटा कृषि प्रधान देश, त्यसमा पनि हामी प्रदेश गण्डकी प्रदेश चाहिँ कृषि योग्य भूमि भएको कृषिको धनी देश, किनभने हामीले योजना आयोगमा यो प्रदेशको योजना आयोगको योजना तर्जुमाहरू गर्दाखेरि गण्डकी प्रदेशलाई चाहिँ समृद्ध बनाउन चाहिँ कृषिलाई जोड दिनपर्छ भन्ने निष्कर्ष निस्केको थियो। त्यो सँगसँगै अब हामी महिलाहरूमा पनि शिक्षामा विकास हुनु पर्यो, हामीमा स्वास्थ्यमा विकास हुनु पर्यो, अब हामीहरूको स्वास्थ्यमा सम्मान आउनु पर्यो, धनी र गरिबको बिचमा, महिला र पुरुषको बिचमा शिक्षामा सम्मान हुनु पर्यो र सँगसँगै यो प्रविधिमा पनि हामी सम्मान हुन पर्यो। अब अहिले धेरै अब के चाहिँ आयो भने अब एउटा इमेल इन्टरनेट चलाउनु नसक्ने त जनप्रतिनिधि हुनै गाह्रो छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दा अब त्यस्ता त्यस्ता कुराहरूमा पनि हामीले लगानी लगाउनुपर्छ र अब आगामी दिनहरूमा यो लगानी लगाउँदाखेरि मलाई लाग्छ अहिले यहाँ प्रस्तावहरू पेस गर्न छ र हाम्रो योजनाहरूमा कृषिको कुराहरू आयो, शिक्षा स्वास्थ्यको कुराहरू आयो, मनोविमर्शको कुराहरू आयो। सँगसँगै अब हामी महिलाहरू पनि आफ्नो योग्यता र क्षमता अनुसार प्रविधिमा पनि लाग्नुपर्छ भन्ने मैले यहाँलाई जानकारी गराउँछु। अरू त यहाँ फेरि नयाँ कार्य समिति बन्न छ, सबैलाई एकदमै हतार भएको छ, मन आत्तिएको छ। म जति कराई बोले पनि यहाँहरूको ज्यान यहाँ छ, मन उता घर पुगेछ भन्ने कुरा पनि मैले बुझेको छु। त्यसैले आज हामीले यो नयाँ कार्य समिति गठन गर्दाखेरि मलाई लाग्छ यहाँ सबैजना हामी मिलेर बसेको छौँ र त्यसैले अहिलेको जमाना परिस्थिति अनुसारको अहिलेको आवश्यकता अनुसारलाई आवश्यकतालाई पहिचान गरेर एउटा सफल र सक्षम नेतृत्व छनौट गर्नुहुनेछ र कार्य समिति आज मजबुत भएर यो मादिगङ्गा सहकारी संस्थालाई आगामी दिनहरूमा अझ सशक्त, मजबुत र बलियो बनाएर लानुहुनेछ र सबै महिलाहरूको र महिलाहरूलाई, गरिब महिलाहरूलाई आय र निमुख महिलाहरूलाई न्याय दिन यहाँहरू सफल हुनेछ भन्ने मैले विश्वास गर्दै कार्यक्रम राख्नुभयो। आदरणीय गौरी दिदी, कृष्ण दिदी लगायत सम्पूर्ण आयोजक समितिलाई, पूर्व अध्यक्षज्यूहरू, कर्मचारीज्यूहरूलाई मलाई बोलाएर यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई बोलाएर यत्रो महिलाहरूको बिचमा प्रमुख अतिथि बनाएर आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यूलाई, उहाँले आफ्नो अमूल्य सल्लाह सुझाव दिएर जानुभयो। र कार्यक्रमको अन्तिम अन्तिमतिर हाम्रो यस माधीगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति र सल्लाहकारहरूको संयुक्त बैठक बसी भावी 75-76मा के कस्ता प्रस्तावहरू लैजाने त भनेर एउटा संयुक्त बैठक बसी एउटा प्रस्तावहरू ल्याएका छौँ, जुन हाम्रो वार्षिक आगामी 75-76 को प्रस्ताव पेश गरिदिनु हुनको लागि म मन्जु अधिकारीज्यूलाई अनुरोध गर्दछु।
हस् त, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस माधीगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष एवं यस साधारण सभाका अध्यक्ष महोदय र गण्डकी प्रदेश नम्बरका 4 का सभासद अथवा यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र विशिष्ट सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू र ड्यासमा बस्ने सम्पूर्ण ड्यासमा आश्रित गर्ने सम्पूर्ण अतिथिहरू र सम्पूर्ण शेयर सदस्य आमा दिदी बहिनीहरू र सम्पूर्ण समितिका साथीहरू र यस कर्मचारी साथीहरू र यस कार्यक्रमको लागि मिडियामा ल्याइरहनु हुने, प्रत्यक्ष प्रसारण गरिरहनुहुने मिडिया मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित हुनेहरूमा मेरो हार्दिक नमस्कार छ। आज यस कार्यक्रमको 21औं वार्षिक साधारण सभा र 9 अधिवेशनमा हामी सम्पूर्ण दिदीबहिनीहरू यहाँ जम्मा भइरहेका छौँ। 2200-2300 जना हामी शेयर सदस्यहरू भएको यस आजको अधिवेशनमा हामीले हाम्रो यस संस्थाको लागि कस्तो व्यक्ति चयन गर्दाखेरि हाम्रो संस्थाको लागि हित हुनेछ, संस्थाको लागि काम, नयाँ काम गर्नको लागि खोजी गर्ने, चासो गर्ने, समय दिन सक्ने, कस्ता किसिमका गर्दा चयन हुन्छ, गर्नलाई चयन ठिक हुन्छ भन्ने खालका हाम्रा जनमानिसहरू हामी यहाँ आएर प्रतिस्पर्धामा आएर हरेक पदमा हामीले हाम्रो नामाङ्कन दिन सक्नु हुनुपर्नेछ। सबै दिदीबहिनीहरूले दिएर हाम्रो नाम दिएर सम्पूर्ण हाम्रा यसलाई निर्वाचन अथवा यस चयन गर्ने हाम्रो पनि मन हुनुहुन्छ होला होइन, उहाँहरूलाई गरिदिनु हुनुहुन्छ होला। यसको लागि सबै दिदीबहिनीहरूले धैर्यपूर्वक भएर बसिरहनु हुनको लागि अनुरोध गर्दछु। र म यस वर्षको प्रस्ताव योजनाहरू निम्न विवरणहरू म पेश गर्न गइरहेको छु। यीहरूमा हजुरलाई पास लागे ठिक लागे पास भन्नु, नभए प्रस्ताव हो त्यसलाई फेरि छलफलमा लिएर आएर फेरि गर्न सकिनेछ। लेखा प्रतिवेदन अनुमोदन सम्बन्धमा, लेखा परीक्षण नियुक्त सम्बन्धमा भोजबहादुर थापाज्यू, देवी बहादुर बस्नेतज्यू, रुद्रनाथ पौडेल। यसमा हामीले यति मान्छे राखिएका छन्, यसमा थप घट गर्न सकिन्छ या अथवा अर्कोलाई राख्न सकिन्छ भन्न सकिन्छ, तिनीहरू पनि गरिएको छ। र 3मा सेवा केन्द्र सञ्चालन सम्बन्धमा निरन्तरता। हाम्रो यस सहकारीमा सेवा केन्द्र सञ्चालन धेरै वर्ष भयो गरिराखिएको छ, त्यसको लागि गरिरहेको छ। अब के गर्ने प्रस्तावहरूमा राखिएको छ। 4मा मनोसामाजिक मनोविमर्श केन्द्र सञ्चालन, यो पनि 2-3 वर्ष भइसक्यो यसो गरिराखेको छ, यसलाई निरन्तरता दिने कि के गर्ने भन्ने कुरामा छलफलमा। समूह गठन सम्बन्धमा हाम्रा शेयर सदस्यहरू नयाँ सदस्यहरू फेरि वृद्धि गर्ने सम्बन्धमा जति बढाउन सके उति गर्ने भन्ने सम्बन्धमा। बचत सम्बन्धमा बचत हामीले 100 रुपियाँदेखि 1000 रुपियाँसम्म गरिएको छ, त्यसमा तलमाथि के गर्ने भन्ने सम्बन्धमा छलफल गरेर नभए यति गर्ने भन्न सकिन्छ सबै दिदीबहिनीहरूबाट।
ब्याज दर सम्बन्धमा हाम्रो ब्याज ऋण लगानी गरिएको ब्याज दर सबैले लगिएको छ, त्यसमा घटी बढी कति भएको छ त्यो चित्त नबुझे भन्न सकिन्छ। र हाम्रो बचत पनि हाम्रो बचत हेरिकन छ, 10% 8% छ, त्यो सबै सेयर सदस्य दिदीबहिनीहरूलाई चित्त बुझेछ ठिकै छ, नभए फेरि छलफल गरेर यति भयो भन्न त पाउन भन्नलाई मिल्छ, हजुरले भन्न सक्नुहुनेछ। अनि सेयर सदस्य वृद्धिमा हामीले 50,000सम्म न्यूनतम अब 5,000 10,000देखि लिएर 50,000सम्म सेयर वृद्धि गरिएको छ। त्यसमा तलमाथि कति भयो त्यो सम्बन्धमा पनि छलफल गरेर भन्न सक्नुहुनेछ। धितो कर्जामा हामीले यस संस्था सहकारीबाट धितो कर्जा चाहिँ ग्रहण गरिएको छैन। अब के गर्ने प्रस्तावमा ल्याइएको छ, सबै सेयर सदस्यहरूले गर्ने भने छलफल गरेर भन्न सक्नुहुनेछ। के गर्ने भन्ने सम्बन्धमा बिमा सम्बन्धमा धेरै यस्ता धेरै संस्थाहरूले बिमा पनि गराएको छ। सेयर सदस्यहरूले ऋण लगानी गर्दाखेरि तलमाथि भएको खण्डमा मिना कति चाहिँ संस्थाहरूले दिएको छ, त्यस सम्बन्धमा यहाँ बिमाको कुरा आएको छ। त्यो सम्बन्धमा के गर्ने सबै सदस्य दिदीबहिनीले बुझ्नु भएको छैन, त्यो पनि छलफल गरेर प्रस्तावमा ल्याउन सक्नुहुनेछ। कार्यक्रम सञ्चालन सम्बन्धमा दिवसीय कार्यक्रम तथा सहकारी शिक्षा जस्ता चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने प्रस्ताव भएको छ। व्यवसाय खेती अनुदान माग सम्बन्धमा व्यवसाय खेतीहरू हामीले आफ्नो घरको लागि मात्रै नभइकन व्यवसायबाट घरको आर्थिक अवस्था बढाउनको लागि व्यावसायिक रूपमा पनि गर्न सकिन्छ, त्यस्तो पनि छलफल गर्नुहुनेछ। सामूहिक व्यवसाय ऋण लगानीमा समूह समूहमा पर्नेहरूलाई पनि ऋण लगानी गर्छु भनेर ऋण लगानी गर्ने गरिएको छ। तालिम माग सम्बन्धमा जुस बनाउने अनि शिक्षा र कम्प्युटर संस्था व्यवस्था लेखा सम्बन्धी जस्ता कार्यक्रमहरू चाहिँ तालिमहरू चाहिँ दिने गरिएको छ। ज्येष्ठ सदस्य तीर्थयात्रा ज्येष्ठहरूलाई सम्मान गर्नु सम्बन्धमा अध्ययन अवलोकन भ्रमण सम्बन्धमा यी प्रस्तावहरू पेश गरिएको छ। यसमा तलमाथि चित्त नभए भन्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको आशा गर्दै हस्त बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो आज यस कार्यक्रमको अन्तिम समापन। धेरै बोल्न चाहन्न। सक्षम व्यक्तित्व गर्न सक्ने, लेख्न पढ्न सक्ने आएर हाम्रो संस्थालाई माथि माथि अझै माथि लैजानु होला भन्दै आजको यो कार्यक्रम पनि यो हाम्रो वार्षिक साधारण सभा पहिलो सेक्सन यहीँ बन्द भएको अन्तिम घोषणा गर्दै फेरि पनि अहिले समितिको नाममा चयन हुने समितिहरूले आफ्नो आफ्नो इकाइ समितिबाट नाम दिनुहोला भन्दै म पनि बिदा हुन्छु। यो कार्यक्रम पनि यहीँ बन्द भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, जय सहकारी।